मोटिभेट रहिरहनको लागि एउटै मात्रै कुरा गरे पुग्छ, आफूसँग प्रतिस्पर्धा, आफैसँग प्रतिस्पर्धा।
उहुँ, ओके। उहुँ,
यदि तपाईँले आफैसँग प्रतिस्पर्धा गर्नुभयो र त्यो हेल्दी कम्पिटिसन होइन, प्रतिस्पर्धा स्वस्थ हुनु पर्यो, तर आफैसँग गर्ने, अरू कसैसँग पनि नगर्ने।
उहुँ, उहुँ, उहुँ,
कसैलाई देख्दा पनि यो मेरो प्रतिस्पर्धी हो भनेर सोच्नै पर्दैन।
उहुँ,
तपाईँ आफैसँग प्रतिस्पर्धा गर्नुभयो भने हरेक दिन तपाईँले आफूलाई हिजोको भन्दा राम्रो आज हुन्छु, आज गर्छु, आज सिक्छु भनेर भन्नुहुन्छ र त्यसैले तपाईँलाई मोटिभेट गर्छ।
उहुँ, उहुँ, उहुँ,
सो जुन बेलामा गोरखापत्र र रेडियो नेपाल मात्र थियो, त्यति बेला हामी गोरखापत्रको विज्ञापन बनाउँथ्यौँ, रेडियो नेपालको लागि विज्ञापन बनाउँथ्यौँ। टेलिभिजन खुल्यो, ओहो रेडियोको त सकिन्छ, टिभीको त कहाँ सकिन्छ र भनेर सोच्न मिल्दैन थियो।
उहुँ,
टेलिभिजनको पनि गर्नुपर्ने भयो। टेलिभिजनपछि बिस्तारै इन्टरनेट आयो होइन, बिस्तारै अन्य माध्यमहरू सुरु हुँदै गए।
उहुँ,
त्यो माध्यमहरूमा ओहो सिक्नुपर्छ, यो गर्नुपर्छ भनेर नसोच्यो भने अगाडि बढ्न सकिँदैन थियो होला।
उहुँ,
सो आफूलाई परिवर्तित गर्नै पर्छ। रेमिङटन भन्ने टाइपराइटर थियो जुन हरेक अफिसमा हुने गर्थ्यो, घर घरमा थियो, जसले टाइप गर्थे उनीहरूको घरमा पनि हुन्थ्यो।
उहुँ, उहुँ, उहुँ,
त्यो जब कम्प्युटर आयो, रेमिङटन टाइपराइटरले, कम्प्युटरले हामीलाई बिगार्नै सक्दैन, हामी त बत्ती बिना पनि चल्छौँ भनिरहेको थियो होइन।
उहुँ, हो।
सो उसले परिवर्तित हुन मानेन, ऊ आफै बजारबाट बाहिर गयो। धुवा धुलो छ, तर तपाईँले व्यावसायिक रूपमा हेर्नुभयो भने त क्लिनिङ कम्पनीको लागि त त्योभन्दा ठुलो अवसर केही पनि छैन होइन।
ठुलो अप्सन।
मैले धेरै पहिलादेखि भनिरहेको छु, जसले क्लिनिङ कम्पनी खोलेको छ, काठमाडौँमा त अहिले नयाँ नयाँ भवनहरू भएका छन्, सिसाका झ्याल ढोकाहरू छन्, त्यो धुलोले पुरै मैलो देखिन्छन्, त्यसलाई सफा गर्ने कम्पनी भयो भने, पसलहरू छन्, पसलका साइनबोर्डहरू छन्, ती सबै धुलाम्य छन्, न पसलको नाम देखिन्छ, न त्यो पसलमा त्यो कम्पनी ब्रान्डको नाम देखिन्छ।
केही गर्नै परेन।
त्यसलाई सफा गर्ने तपाईँले प्लान गर्नुभयो र एउटा क्लिनिङ कम्पनी खोल्नुभयो,
उहुँ,
त्यही अवसर लुकिरहेछ। जो व्यक्तिले कहीँ काम गरेर जागिर खाएर 10 to 5 गरेर बेलुका रेस्टुरेन्टमा सेफको काम गरिरहेको छ, त्यो व्यक्तिले रेस्टुरेन्ट किन्छ क्या। तर जो व्यक्ति म 10 to 5 गरिरहेको छु, यसैबाट मलाई सबै कुरा भ्याउनुपर्छ, पुग्नुपर्छ भन्छ नि, त्यो व्यक्तिको लाइफ त्यत्तिकै भ्याउन र पुग्नमै सकिन्छ।
पुगिरहेछ भन्ने। उहुँ,
कुनै एउटा दाजुले भाइलाई यहाँ आइफोन अमेरिकाबाट पठाइदिन्छु भन्यो भने भाइले हुन्छ भन्छ क्या, दङ्ग पर्छ कि मेरो सरको पनि छ, मेरो पनि आइफोन भयो भने त गजब हुन्छ भन्न ठान्छ। त्यो भाइले आइफोन नपठाऊ होइन, म चाहिँ आइटीको केही सिक्दैछु, बरु मलाई ल्यापटप पठाइदेऊ न भन्दैन कि। तपाईँले टाइमलाई म्यानेज गर्नै सक्नुहुन्न।
हो।
तपाईँ भोलिको 2 घन्टा आज पैँचो लिन सक्नुहुन्छ?
उहुँ,
आजको 2 घन्टा सेभ गरेर भोलिको लागि राख्न सक्नुहुन्छ?
उहुँ,
सक्नुहुन्न नि। कसरी म्यानेज गर्नुहुन्छ? न काट्न मिल्छ न छाट्न मिल्छ, कसरी म्यानेज गर्नुहुन्छ?
उहुँ।
काट्न र छाट्न मिल्यो भने पो म्यानेज गर्ने हो त होइन।
हो।
त्यही भएर म्यानेज गर्ने चाहिँ आफूलाई हो कि।
सपनाको कुनै रङ हुँदैन, सपनाको कुनै रूप हुँदैन भनिन्छ, सपनाको कद हुँदैन अनि कुनै हद पनि हुँदैन। सपना आफ्नो औकातले देख्नुपर्छ भनिन्छ, तर सपनाकै पछि लाग्नेलाई मात्रै थाहा छ। बिना सपना पुरा नगरिकन यो ब्रह्माण्डको पनि कुनै स्वरूप हुँदैन। सपना देख्नुहुन्छ? म त धेरै देख्छु। कस्तो सपना देख्नुहुन्छ? उडेको, लडेको, लडीबुडी गरेको, सङ्घर्ष गरेको। अनि सपना कसरी आँखा चिम्लेर देख्नुहुन्छ कि आँखा खोलेर देख्नुहुन्छ? निदाएर देखिएको सपना भुल्नुहुन्छ होला। त्यो सपनाले तपाईँलाई सुत्न दिँदैन जुन तपाईँ आँखा खोलेरै देख्नुहुन्छ। सपनाको पछि लाग्ने मान्छेले बस केही कुरा ख्याल राखोस्, एउटा सुख, शान्ति अनि समृद्धि, सफलता त छँदैछ। सपना देख्नुहोस्, सपनाको पछि लाग्नुहोस्, लागि पर्नुहोस् अनि जीवनलाई साँच्चीकै सफल बनाउनुहोस्। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री नेउपाने। सदाझै आज पनि हामी उपस्थित छौँ नयाँ कथा लिएर, सङ्घर्षका, सफलताका, सपनाका ती कथाहरू जुन कोट्याइएका छैनन्, ती कथाहरू जुन सुनिएका छैनन्, सुन्नु आवश्यक छ, सुनाउनु आवश्यक छ। सानो हुँदादेखि देखेको सपना आफू बुढो हुन्जेलसम्म पनि पुरा नहुँदा र पुरा हुँदा के हुन्छ, आज हामी कुरा गर्छौँ। सपना देखेरै पछाडि लागेरै आज यहाँसम्म पुगेको कथा छ हामीसँग। हामीसँग आज हुनुहुन्छ विशिष्ट व्यक्तित्व रञ्जित आचार्यज्यू हुनुहुन्छ, जसलाई मैले यहाँ सम्बोधन गरिरहनुभन्दा पनि उहाँको ती कार्यहरूको आज कुरा गरौँ, ती कथाहरू सुनौँ जसले चाहिँ आज फेरि अर्को सपना देख्न हामीलाई साँच्चीकै लालायित बनाउँछ। उहाँलाई सम्झिनु पर्दाखेरि प्रिज्मा एडभर्टाइजिङ एजेन्सीका पायनियर भन्न मन लाग्यो। लिरिसिस्ट पनि हुनुहुन्छ, के चाहिँ गर्नुहुन्न, हामीलाई पनि एकदम मोटिभेट गर्नुहुन्छ, मोटिभेसनल स्पिकर पनि भन्न रुचाएँ। यति धेरै विशेषण जोडिरहँदाखेरि लाग्ला कति समय लिएको। स्वागत गरौँ उहाँलाई अनि आजको कुराकानी उहाँसँग। सर नमस्कार, स्वागत छ हजुरलाई प्रस्तुतिमा।
नमस्कार, thank you very much. Thank you,
सरले आजको यो टाइम हामीसँग रहनु हाम्रो लागि एकदमै स्पेसल छ। फेरि पनि रियल स्टोरी टाइमको टिमबाट welcome to this show भन्न चाहन्छु।
thank you, thank you so much. मलाई पनि बोलाएर यहाँ केही बोल्ने मौका दिनुभएको छ।
हजुर
आशा गर्छु मैले गर्ने कुराकानीबाट कहीँ न कहीँ कतै न कतै केही सकारात्मक र केही उपलब्धिमूलक कुराकानी हुनेछ।
एकदम, त्यो त हाम्रो एक्सपेक्टेसन्स पनि त्यही छ होइन, त्यही पनि भइरहेछ।
हजुर
अब एकदम साधारण तरिकाले सुरु गर्न चाहे, कुराकानी त साधारण होस् होइन।
हजुर
रञ्जित आचार्य भन्ने बित्तिकै एउटा ब्रान्ड भन्ने चर्चा परिचर्चा छ बजारमा होइन।
हजुर।
यो सुन्दाखेरि हजुरलाई मनमा के लाग्छ? ब्रान्ड त भनिरहेछ तर मैले मेरो अझै चमत्कार देखाउन बाँकी छ जस्तो लाग्छ कि के लाग्छ?
म चाहिँ ब्रान्ड भन्न रुचाउँदिनँ होइन। रञ्जित आचार्य त नाम न हो होइन, त्यो एउटा व्यक्तिको नाम मात्र हो। अनि तँ को होस् भनेर मलाई सोध्यो भने त होइन, मैले रञ्जित आचार्य भने भने त्यो त तेरो नाम हो, तँ को होस् भन्यो भने त्यसपछि म चुप लाग्नुपर्ने अवस्था हुन्छ होइन। यदि मैले म विज्ञापन व्यवसायी हो, म मोटिभेसनल स्पिकर हो, म गीत कविता लेख्छु, रचनाकार हो, या फेरि म सोसियल वर्कर हो, म सोसियल काम गरिरहेको छु, या फिल्म प्रडक्सन गरिरहेको छु, प्रड्युसर हो भनेर भन्यो भने त्यो सबै तेरो काम हो, तँ को होस् भनेर सोधिन्छ। त्यसपछि म हुनुहुन्छ। त्यसैले म चाहिँ खोजी गरिरहेको छु कि म के भन्न सक्छु।
ओके।
त्यो खोजकै क्रममा विभिन्न कर्महरू गर्दै बसिरहेको हो, विभिन्न कर्महरू गरिरहेको हो। थुप्रै व्यक्तिहरूले एउटै काम गरेर एउटै कामबाटै रिटायरमेन्ट लिनुहुन्छ, तर म चाहिँ नि होइन, एउटै काम पनि फरक फरक तरिकाले गर्नुपर्छ र फरक फरक तरिकाले गर्दै गर्दा अन्य कामहरू पनि गरिरहनुपर्छ। जीवनमा नयाँपन सधैँ हुनुपर्छ। तपाईँले बिहान उठ्दा आजको दिन नयाँ हो भनेर आभास गर्नुहुन्न, हिजो जस्तै त हो नि भनेर सोच्नुहुन्छ भने सायद त्यो दिन खेर जाँदैछु भन्छु म। त्यसैले नयाँपन आभास महसुस गर्नको लागि चाहिँ नयाँ कुरा, नयाँ प्रयोग, नयाँ रिस्क, नयाँ काम र नयाँ कर्म गरि नै रहनुपर्छ। र मलाई कहीँ न कहीँ कतै न कतैबाट आशीर्वाद प्राप्त भएको छ कि मैले नयाँ काम गर्ने मौका प्राप्त भइरहेको छ होइन। विज्ञापन क्षेत्रमा 35 वर्ष काम गर्दै गर्दा पनि विज्ञापन भने एउटा यस्तो क्षेत्र हो जहाँ हरेक दिन नयाँ केही गर्नुपर्छ। हिजो गरेको त्यही उत्पादनको विज्ञापन आज फेरि नयाँ तरिकाले गर्नुपर्छ, नयाँ सोच चाहिन्छ, किनकि नयाँ लक्षित वर्गहरू नयाँ हुँदै जान्छन्, टार्गेट ग्रुप नयाँ आउँदै जान्छन्, उनीहरूलाई समातिरहनुपर्छ, उनीहरूलाई प्रभावित पारिरहनुपर्छ।
एकदम
त्यो गर्नलाई विज्ञापनमा नयाँपन चाहिइ नै रहन्छ।
चाहियो,
हरेक वर्ष हामीले दसैँमा गर्ने कोकाकोलाको क्याम्पेनमा होइन यसपटक के नयाँ गर्ने त भनेर सोच्नै पर्छ। सो त्यसले नयाँ गर्दै गर्दा हरेक दिनलाई नयाँ बनाउने क्रम पनि जारी छ होइन।
जारी छ,
त्यसैले म सोसियल वर्क गर्दै गर्दा पनि एउटा काम गऱ्यो, एउटा काम राम्रोसित इस्टाब्लिस भयो भने अब अर्को नगरौँ, यही छँदैछ नि भनेर भन्दिनँ, अर्को पनि गर्नु पऱ्यो, अर्को पनि गर्नु पऱ्यो। अहिले आजको दिनमा म 3वटा संस्थासँग आबद्ध छु, जहाँ नेपाल एम्बुलेन्स सर्भिस, जहाँबाट हामी निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिरहेका छौँ, हस्पिस नेपाल जहाँबाट हामी प्यालिएटिभ केयरको काम गरिरहेका छौँ, त्यसको बिल्डिङ बनाउँदैछौँ, फन्ड रेजिङ गरिरहेका छौँ, फन्ड रेजिङमा म आफै लागिरहेको छु। भगवान कोइराला, डाक्टर भगवान कोइरालासँग मिलेर अहिले चाइल्ड हस्पिटलको अवधारणा छ, दमकमा सुरु भएको छ, अब काठमाडौँमा निकट भविष्यमै सुरु हुँदैछ, त्यसको फन्ड रेजिङको कामहरू गरिरहेको छ। भनेदेखि अब यो क्रम चाहिँ निरन्तर रहनुपर्छ। अब रिसेन्टली सिनेमा प्रडक्सन गरियो, कथा भन्ने काम गरियो, सानो सानो विज्ञापनमा कथा भनिरहेको थियो, सर्ट मुभिजहरू बनाइरहेको थियो। अब चाहिँ नि लङ फर्मेटमा पनि केही गरौँ भन्ने सोच आएर गरिएको र त्यो त्यसको पनि निरन्तरता चाहिन्छ अब, होइन?
चाहिन्छ।
त्यो नयाँ कामै हुन्छ। एउटा सिनेमा बनाइयो, एक थरीको कथा भनियो, अब अर्को थरीको कथा भन्दाखेरि फेरि नयाँपन आउँछ।
पक्का पनि।
त्यसले सधैँ हरेक दिनलाई नयाँ बनाउन चाहिँ मद्दत गर्छ जस्तो लाग्छ।
गरिरहेको छ। अब हजुरले एकदमै जहाँ पनि प्रयोग गर्नुभएको शब्द दुईटा शब्द, एउटा एक्सपिरियन्स र एउटा एक्सपेरिमेन्ट, होइन?
हजुर,
अब यो दुईटा शब्द अझै हजुरको नजिकै छ, अझै बाँकी छ?
धेरै बाँकी छ। मलाई लाग्दैन म विद्यार्थी जीवनबाट बाहिर निस्किन्छु जस्तो मलाई लाग्दैन। अन्तिमसम्म म विद्यार्थी नै रहन चाहन्छु र सायद म रहन्छु पनि, किनभने जीवन भनेकै सिकाइ हो। हरेक दिन हामी केही न केही सिकि नै रहेका छौँ। म तपाईँसँग आज कुरा गरिरहेको छु, कुराकानीभन्दा अगाडि पनि अलिकति कुराकानी भयो, त्यसबाट पनि मैले केही सिक्ने मौका पाएको छु, होइन? यो तपाईँहरूको कार्यकक्षमा कार्यालयमा आउँदै गर्दा यहाँबाट अब मैले केही न केही सिकेरै जाने हो। सो हरेक दिन हरेक क्षण केही न केही सिक्ने क्रम जारी रहन्छ र त्यो कारणले म विद्यार्थी छु र विद्यार्थी रहनेछु। मैले सिकाइको क्रममा थुप्रै कामहरू बारम्बार सिक्न सक्छु। जतिचोटि फेल भए पनि फेरि गरौँ, फेरि सिकौँ, फेरि सिकौँ, फेरि सिकौँ भन्न सकिन्छ। कुनै किताब पढेर त्यसबाट केही शिक्षा प्राप्त भयो भने फेरि पढौँ न, अरू केही सिकिन्छ कि भनेर हुन्छ। जतिचोटि पढे पनि हुन्छ। तर एउटा हाम्रो शाश्वत सत्य जुन छ मृत्युको, त्यो मृत्युवरण गर्ने कुरा चाहिँ हामी बारम्बार गर्न सक्दैनौँ, एकचोटि हुन्छ क्या।
सक्दैन एकदम।
त्यही भएर म चाहिँ सधैँ भन्छु, सिकाइको यति धेरै सिकाइ होस्, यति खारियौँ कि त्यो अन्त्यमा मृत्युवरण गर्दै गर्दा फेरि सिक्न नपरोस्, एकै पटकमा उत्तीर्ण हुन सकियोस्।
सबै सिकेर जान पाए भन्ने छ है।
हजुर
मैले हजुरलाई यो सिकाइको कुरासँग किन अलिकति ल्याउन चाहेँ भने अहिले सबैलाई सिक्नु छ, केही न केही सिक्नु छ, केही न केही गर्नै छ, बन्नै छ, तर चाहिँ एकदमै छोटो समयमा जसको लागि धेरै चिजले काम गर्नुपर्छ।
हजुर
तर सबैभन्दा अगाडि चाहिँ मोटिभेसन भन्ने कुरा चाहिन्छ होला।
हजुर।
हजुर त मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। मोटिभेट रहिरहन के गर्ने हामीले?
मोटिभेट रहिरहनको लागि एउटै मात्रै कुरा गरे पुग्छ, आफूसँग प्रतिस्पर्धा, आफैसँग प्रतिस्पर्धा।
ओके।
यदि तपाईँले आफैसँग प्रतिस्पर्धा गर्नुभयो र त्यो हेल्दी कम्पिटिसन होइन, प्रतिस्पर्धा स्वस्थ हुनु पर्यो, तर आफैसँग गर्ने, अरू कसैसँग पनि नगर्ने। कसैलाई देख्दा पनि यो मेरो प्रतिस्पर्धी हो भनेर सोच्नै पर्दैन। तपाईँ आफैसँग प्रतिस्पर्धा गर्नुभयो भने हरेक दिन तपाईँले आफूलाई हिजोको भन्दा राम्रो आज हुन्छु, आज गर्छु, आज सिक्छु भनेर भन्नुहुन्छ र त्यसैले तपाईँलाई मोटिभेट गर्छ। किनकि तपाईँले हिजोभन्दा आज गरेको कुरा, सिकेको कुराले नै तपाईँलाई हिजोभन्दा अझ बढी परिष्कृत र अझ बढी उपादेयता भएको व्यक्ति, अझ बढी शक्तिवान व्यक्ति बनाउँदै जान्छ कि। जब तपाईँले त्यो देख्दै जानुहुन्छ नि, हरेक दिन अलिकति बेटर हुँदै गएको, बेटर हुँदै गएको, बेटर हुँदै गएको, तपाईँलाई प्रतिस्पर्धा गरिरहन मन लाग्छ। अनि त्यही नै मोटिभेसन हो क्या। हरेक दिन ऐना हेर्दा आफूलाई आफूले तिमीले हिजो जे गरेको छौ त्योभन्दा राम्रो गर्छु, हिजो त्यो गर्न नहुने भए गरेको थियो त्यो गर्दिनँ, त्यति भने पुग्छ। त्यसले मोटिभेट गर्छ।
त्यो पनि कतिलाई भनिदिनु पर्ने हुन्छ नि है।
भनेको क्षणिक हुन्छ क्या। तपाईँलाई मैले ओहो कस्तो सुहाएको, तपाईँलाई कस्तो राम्रो देखिएको, आज कस्तो यो लुगा सुहाएको भनेर मैले भनेँ भने त्यो क्षणिक हुन्छ क्या, एकछिनलाई हुन्छ।
हो,
एकछिनपछि कसैले ओहो यो कलर त सुहाएन नि भनेपछि सक्यो, मैले दिएको मोटिभेसन सक्यो तपाईँलाई, होइन?
सक्यो त्यो।
उसले त मलाई झुट बोले हो कि क्या हो, अर्कोले त सुहाएन भन्यो नि भनेर सक्यो कि। सोसियल मिडियामा तपाईँले हेर्नुभयो भने एउटा फोटो हाल्नुहोस्, थुप्रै राम्रा कमेन्ट आउँछन्, होइन?
हो, एउटा।
हाँसोको विषयमा, आँखाको विषयमा सबै थुप्रै राम्रा कमेन्ट आउँछन्। त्यही मध्ये एकजनाले अलिकति बुढो देखियो नि यसमा भनेर भनिदियो भने तपाईँको त्यो हजारवटा राम्रो कमेन्ट सकियो कि, क्षणिक भयो, होइन? तर यो आफूले आफूसँग गर्ने प्रतिस्पर्धा र आफूले आफूलाई गर्ने मोटिभेसन क्षणिक हुँदैन। जुन बेला चाहे त्यही बेला धाप दिन सकिन्छ, जुन बेला चाहे त्यही बेला हौसला दिन सकिन्छ, जुन बेला चाहे त्यही बेला ताली बजाउन सकिन्छ।
भनिन्छ नि, अरूलाई सल्लाह सुझाव दिन, अरूलाई सम्झाउन एकदमै सजिलो छ। हामी हर कोहीसँग अरूको समस्याको समाधान छ, तर आफ्नो मनलाई सम्झाउन चाहिँ निकै कठिन।
हजुर। हजुर।
त्यति बेला झन् कठिन हुन्छ। अहिले हजुरले दिनुभएको उदाहरण, हजारौँ राम्रा शब्दहरू हामीले छिनभरमै बिर्सिन्छौँ। यसको मतलब हामीमा चाहिँ नकारात्मक सोचतिर ढल्किने त्यो ऊर्जा अझ बढी हो के हो त?
नकारात्मक सोचतिर ढल्किने ऊर्जा बढी होइन। हामी सकारात्मक कुरा सुनेर, हाम्रो बयान सुनेर, हाम्रो बारेमा अप्रिसिएसन सुनेर यति धेरै फुर्किन्छौँ नि, होइन? त्यो नपुग्नुपर्ने ठाउँमा पुगेर बस्छौँ क्या, अनि त्यहाँबाट झर्ने हो, होइन?
अनि झर्छौँ हामी तल,
कहिले बजारिन्छौँ, कहिले झर्दाखेरि खुट्टा पनि भाँचिने भन्छ, होइन?
भाँचिन्छ।
त्यो भएर यदि तपाईँ त्यो अरूले दिएको आर्टिफिसियल एप्रिसिएसनमा फुर्किनु भएन भने, माथि चढ्नु भएन भने, होइन, तपाईँलाई अरूले झार्न पनि सक्दैन क्या,
सक्दैन।
होइन? त्यो हिन्दीमा एउटा उखान छ, त्यसलाई मैले नेपालीमा भन्ने गरेको छु, होइन? रोग ठुलो सबैभन्दा अरूले के भन्ला,
कुछ तो लोग कहेंगे वाला कुरा आयो होइन?
होइन? इन्डियामा चाहिँ नि के अरे, क्या कहेंगे लोग, सबसे बडा रोग क्या कहेंगे लोग भन्छ, होइन?
कहेंगे लोग। हो।
मैले त्यसको नेपालीकरण गरेको छु, होइन?
हो।
रोग ठुलो सबैभन्दा अरूले के भन्ला। हाम्रो चिन्ता, हाम्रो विषय, हाम्रो सम्पूर्ण समय केमा गइरहेको छ भन्दा अरूले के भन्ला, त्यसैमा रुमल्लिएको छौँ, अरूले के भन्ला।
त्यसबाट निस्किनु पर्यो हामी।
हजुर,
कसरी निस्किने अब? त्यसबाट कसरी निस्किने हामी?
त्यसबाट निस्किनको लागि मैले आफूले प्र्याक्टिस गर्ने भनेको अरूले के भन्ला भनेर सोच्नुभन्दा पनि, होइन, मैले के भन्छु भनेर सोच्ने। यो काम गर्दै गर्दा मैले आफूलाई के भन्छु, यो बोल्दै गर्दा मैले आफूलाई बोल्नु परेको भए कसरी बोल्थेँ, यो कसैलाई सुझाव दिँदै गर्दा मैले आफूलाई सुझाव दिनु परेको भए कसरी दिन्थेँ। त्यसैले म कहाँ जो मेन्टरिङको लागि आउनुहुन्छ उहाँहरूलाई यसो गर्नुहोस् भनेर म कहिले पनि भन्दिनँ।
ओके।
तपाईँको व्यवसायमा, तपाईँको घरमा कसैले कुराकानी लिएर आउनुहुन्छ, होइन, सल्लाह गर्न खोज्नुहुन्छ, बस्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, म उहाँहरूलाई सधैँ भन्छु तपाईँको स्थानमा म भएको भए चाहिँ यस्तो गर्थेँ, यस्तो गर्नुहोस् भनेर चाहिँ भन्दिनँ। अब उहाँमा डिपेन्ड गर्छ कि त्यो उहाँले त्यो कुरा गर्नुहुन्छ कि गर्नुहुन्न। मैले त गर भनेको छैन, मेरो अधिकार पनि छैन गर भन्ने, तर तपाईँको स्थानमा म भएको भए म चाहिँ यस्तो गर्थेँ।
छैन। हो।
अब मैले त्यो म यस्तो गर्थेँ भन्दै गर्दा त्यो स्थानमा मैले आफूलाई उभाएर आफूले सोचेको हो कि आफूलाई भनेको हो, होइन? सो त्यहाँ मेरो इमान्दारिता हुन्छ, त्यहाँ मैले कुनै फुलबुट्टा जोड्नु पनि जरुरतै छैन।
छैन। हो।
सो त्यो सुझाव त्यसरी दिँदा इफेक्टिभ हुन्छ।
आफूले आफूलाई हेर्न पर्यो, आफूलाई राख्न पर्यो, निहाल्न पर्यो।
सो प्रतिस्पर्धै आफूसँग हो, अरू कसैसँग छैन, होइन?
हो।
मैले एउटा कविता लेखेको छु, म को हुँ भनेर, होइन? त्यो कवितामा केही लाइनहरू छन् जसले म को हुँ भनेर नै क्वेसन गरेको हो क्या। म परिस्थिति हो कि मनस्थिति हो भनेर सोधेको छु क्या, होइन? म हिजोको हो भने आज बदलिरहेको छु, आजको हो भने फेरि भोलि फेरिनेछु भने म को हुँ त, होइन?
एकदम।
मलाई सिकाइले दिएको दर्शन हो कि म, होइन, हारले देखाएको निराशा हो क्या, म को हो क्या? त्यो कविता त्यसरी फ्लोमा छ, होइन? सो हामीले आफूलाई खोज्नु जरुरी छ कि
छ। खोज्नका लागि मोटिभेसनल स्पिकरको सेसनमै जानु परेन?
जरुरी छैन, जरुरी छैन।
छैन।
म तपाईँलाई सानो एउटा उदाहरण दिन्छु। तपाईँको सबैभन्दा नमिठो, नराम्रो, सबैभन्दा गाह्रो भएको र सबैभन्दा नरमाइलो लागेको र तपाईँलाई रुवाएको क्षण सम्झिनुहोस्, होइन? जुन क्षणमा तपाईँले अब जिन्दगी सकियो भनेर सोच्नु भएको थियो, होइन, त्यो क्षण सम्झिनुहोस् है। अब तपाईँलाई मैले त्यो ठाउँमा पुऱ्याएँ नि, होइन, त्यो बेलाको सम्पूर्ण मानसिक अवस्था अहिले तपाईँको ठाउँमा लिएर आइदिएँ कि सायद त्यो गएको पनि कयौँ वर्ष भयो होला, कयौँ वर्ष अगाडिको कुरा होला या केही वर्ष अगाडिको कुरा होला, त्यसबाट पार पाइसक्नु भयो होला। तर मैले त्यति भन्न साथै तपाईँ त्यही ठाउँमा पुगिसक्नुभयो, होइन? तपाईँलाई निराश हताश सबै बनाइसकेँ मैले। र यदि मैले तपाईँलाई तपाईँको सबैभन्दा रमाइलो क्षण, जुन क्षण सबैलाई लाग्यो कि मतलब ओहो यस्तो भन्दा त जिन्दगी कस्तो राम्रो भयो, एकदमै मजा लाग्यो, एकदम खुसी लाग्यो, त्यो क्षण, होइन, जे पनि हुनसक्छ, रमाइलो क्षण, सफलताको क्षण, जे पनि हुनसक्छ, त्यो क्षण सम्झिनुहोस् भने मैले, त्यहाँ पुग्नुहोस् भने, त्यहाँ त्यति बेला जे भएको थियो त्यसलाई अनुभव गर्नुहोस् भने अब कस्तो फिल हुन्छ, तपाईँ कहाँ पुग्नुहुन्छ, राइट? त्यो ठाउँमा पुग्न साथै तपाईँको अनुहारमा एउटा मुस्कान आएको छ जुन अघि थिएन। तपाईँलाई मैले त्यहाँ पुर्याउन साथै तपाईँ खुसी हुनुभयो, त्यो एकदम रमाउनु भयो, त्यो ठाउँमा पुग्नुभयो, सफलताको क्षण अनुभव गरेको त्यो अनुभव फेरि फर्केर आयो। दुइटै हामीसँगै छ नि, होइन?
छ, हो,
कसरी कहाँ सोच्ने, कुन सोच्ने।
सोचमा भर पर्छ।
तपाईँसँग तपाईँले यो सोच्नुभयो भने, नेगेटिभ सोच्नुभयो, त्यो असफलताको कुरा सोच्नुभयो भने तपाईँ निराश हताश हुने, दुखी हुने सम्पूर्ण कारण तपाईँले ती नै पाउनुहुन्छ। र तपाईँ रमाइलो भएको एकदम खुसीको क्षण सम्झिनुभयो भने तपाईँलाई मोटिभेट गर्नको लागि, तपाईँलाई अरू काम गर्नको लागि चाहिने ऊर्जाको लागि सबै यहीँबाट पाउनुहुन्छ, कहीँ जानै पर्दैन।
पर्दैन।
सो यो दुइटै हामीसँगै छ क्या, सोचको शक्ति मात्रै हो। सोचको शक्ति कति हुन्छ भने तपाईँले कुनै ठाउँमा एक्लै हिँडिरहनु भएको छ, राति मध्यरातमा एक्लै हिँड्नु भएको छ, होइन? तपाईँले सोच्नुभयो अब मलाई कसैले फलो गर्न सक्छ, यो त अलिकति गाह्रो कुरा छ, रिस्की छ भनेर सोच्न थाल्नुभयो भने तपाईँले फलो गरेको फुट स्टेप सुन्न थाल्नुहुन्छ। कठ्याङ्ग्रिने जाडोमा पनि तपाईँलाई पसिना आउँछ, तपाईँ आफसे आफ फास्ट हिँड्न थाल्नुहुन्छ, फर्किने हिम्मत हुँदैन कसैले फलो गरी गरे भनेर।
हेर्न
तर तपाईँले बिलिभ के गरिसक्नुभयो, मलाई फलो गर्दैछ, रिस्की छ एकदमै, अब यो त डेन्जर भयो, होइन? त्यही ठाउँमा हिँडिरहनु भएको छ, होइन? तपाईँले सोच्नुहुन्छ ओहो क्या शान्त वातावरण, होइन? त्यो हावाले पात हल्लाएको आवाज पनि आजसम्म सुनेको थिइनँ मैले, अहिले सुनिरहेको छु, कस्तो गजब, योभन्दा शान्त त कहिले भएको छ र? यही बाटोमा घुवाइ घुवाइ घुवाइमा कहिले यो पात हल्लेको त सुनिएन बा भनेर तपाईँ सोच्न थाल्नुहोस्। तपाईँलाई त्यो हिँडाइ आफै नै सकारात्मक हुन्छ, आफै तपाईँको सोच बदलिन्छ, तपाईँ आफै नै राम्रोसित उ गर्नुहुन्छ।
आफैमा छ सबै कुरा है।
एभ्रिथिङ हामी भित्र छ क्या, हामी बाहिर खोजिरहेछौँ।
प्रिज्मातिर जाउँ है एकछिन।
हजुर
35 वर्षको बर्थडे मनाइसक्यो प्रिज्माले होइन, अब 36 वर्ष हुँदैछ।
हजुर
प्रिज्माले के के देखियो भन्दा अब हजुरलाई भन्दा बढी त अरू कसलाई थाहा होला र।
हजुर
रेडियो नेपाल देख्यो, पत्रिका देख्यो, गोर्खापत्र भनौँ होइन, टिभी देख्यो, त्यसपछि कम्प्युटर देख्यो, पहिला डेस्कटप, त्यसपछि ल्यापटप, अब अहिले एआई।
हजुर हजुर।
सजिलो भइरहेछ प्रिज्मालाई? के छ यात्रा?
सजिलो र अब अगेन फेरि मलाई धेरै फिलोसफिकल भयो भनेर नभन्नु होला, होइन? मैले चाहिँ सधैँ हाम्रो टिमलाई पनि भन्छु, सबैलाई भन्छु, हरेक क्षण हरेक पल परिस्थिति बदलिँदैछ, होइन?
बदलिँदैछ।
हाम्रो वरिपरि जे पनि छ सबै बदलिँदैछ, हरेक क्षण हरेक पल। त्यो अनुसार मैले आफूलाई बदल्न सकेँ भने जादु हुन्छ। र मसँग त्यो अनुसार नबदल्नको लागि कुनै पनि अप्सन छैन, बदलिनै पर्यो।
अप्सन छैन।
सो जुन बेलामा गोरखापत्र र रेडियो नेपाल मात्र थियो, त्यति बेला हामी गोरखापत्रको विज्ञापन बनाउँथ्यौँ, रेडियो नेपालको लागि विज्ञापन बनाउँथ्यौँ। टेलिभिजन खुल्यो, ओहो रेडियोको त सकिन्छ, टिभीको त कहाँ सकिन्छ र भनेर सोच्न मिल्दैन थियो। टेलिभिजनको पनि गर्नुपर्ने भयो। टेलिभिजनपछि बिस्तारै इन्टरनेट आयो, होइन, बिस्तारै अन्य माध्यमहरू सुरु हुँदै गए। त्यो माध्यमहरूमा ओहो सिक्नुपर्छ, यो गर्नुपर्छ भनेर नसोच्यो भने अगाडि बढ्न सकिँदैन थियो होला। सो आफूलाई परिवर्तित गर्नै पर्छ, किनकि आफ्नो वरिपरि समय र स्थिति परिस्थिति सबै परिवर्तित भइरहेको छ र त्यो परिवर्तित हुने क्रम सधैँ नै जारी रहनेछ। यदि मैले आफूलाई परिवर्तित नगर्ने हो भने म त्यो वेगसँग अगाडि बढ्न सक्दिनँ। सो हामीले प्रिज्मामा पनि सधैँ नै यो परिवर्तनशील हुनुपर्छ, परिवर्तन गर्नुपर्छ, आफूले परिवर्तित हुनुपर्छ। मैले पनि सिक्नुपर्छ। इन्टरनेट आउँदै गर्दा इन्टरनेट सिक्नु पर्यो। अहिले म एआई सिक्ने कोसिस गरिरहेको छु, एआईलाई प्रम्प्ट कसरी गर्ने भन्ने क्लासेसहरू लिइरहेको छु भनेदेखि त्यो सिक्नु पर्यो, किनभने नत्र त फेरि म फेरि 2 वर्षपछि त बाहिर हुन्छु, होइन।
हो, एकदमै।
भित्रै बसिरहनको लागि चाहिँ म परिवर्तित भइ नै रहनु पर्यो।
परिवर्तन ही संसारका नियम भनिन्छ, त्यत्तिकै भन्ने आइन है यो।
Change is the only constant phenomenon के।
एक्ज्याक्टली।
यो विश्वमा, यो युनिभर्समा एउटा चेन्ज मात्रै यस्तो हो जुन कन्सटेन्ट छ क्या। भने परिवर्तन हुने कुरा मात्रै परिवर्तित हुँदैन, अरू सबै परिवर्तित भइरहेछ।
मात्रै अरू सब। अनि हामी मान्छेको लागि एउटा प्रोभर्ब एकदमै जहिले पनि काम लाग्ने, be a dinosaur or be dynamic भनिन्छ नि, त्यो एकदमै रियलै हो यो कुरा है।
हाम्रो उदाहरण कतिवटा हेर्नुहोस् न, होइन, हाम्रै वरिपरि कतिवटा उदाहरण देखेका छौँ हामीले।
हो,
कोडाक भन्ने कम्पनी खोइ, नोकिया भन्ने कम्पनीको मोबाइल खोइ।
खोइ
परिवर्तन हुनुपर्छ भन्दा म चाहिँ परिवर्तित हुन्न भनेकाहरू बाहिर, बजारभन्दा बाहिर भए, होइन।
भन्नेमा हो, एकदम।
रेमिङटन भन्ने टाइपराइटर थियो जुन हरेक अफिसमा हुने गर्थ्यो, घर घरमा थियो, जसले टाइप गर्थे उनीहरूको घरमा पनि हुन्थ्यो। त्यो जब कम्प्युटर आयो, रेमिङटन टाइपराइटरले, कम्प्युटरले हामीलाई बिगार्नै सक्दैन, हामी त बत्ती बिना पनि चल्छौँ भनिरहेको थियो, होइन। सो उसले परिवर्तित हुन मानेन, ऊ आफै बजारबाट बाहिर गयो, डाइनोसर भयो। सो त्यो भएको हुनाले परिवर्तित त हुनै पर्यो, हामीसँग कुनै उपाय नै छैन।
पर्छ, एकदम हो। अब प्रिज्माकै कुरा गर्न मन लाग्यो अलिकति थोरै। पहिलो एड के थियो सम्झिनुहुन्छ?
पहिलो एड प्रिज्माबाट मैले बनाएको एड भने ग्लुकोजको एड थियो, टेलिभिजन कमर्सियल थियो, ग्लुकोलिन भन्ने ग्लुकोजको। त्यो विज्ञापन चाहिँ नि हामीले बनाएपछि अनि बल्ल विज्ञापन एजेन्सी दर्ता गरेको। त्यो बनाउन्जेलसम्म एजेन्सी थिएन।
भनेपछि त्योभन्दा अगाडि मान्छेले विज्ञापन छाप्दैनथे, बनाउँदैनथे, के गर्थे?
बनाउँथे, बनाएकै विज्ञापन देखेकै कारणले गर्दा, टेलिभिजनमा एउटा चलिरहेको विज्ञापन देखेकै कारणले गर्दा योभन्दा राम्रो त म पनि बनाउन सक्छु भन्ने एउटा सोच आएरै सुरु गरेको हो, होइन। र त्यो पहिलो विज्ञापन बनाउने मौका प्राप्त भयो र त्यो बनाइयो। त्यो बनाउँदा त्यति बेलाको सबभन्दा राम्रो विज्ञापन भनेर चर्चित भयो। त्यो कारणले गर्दा नै विज्ञापन एजेन्सी दर्ता गरेर त्यो विज्ञापन चलाउँदै गर्दा नै हामीले काम सुरु गरे।
आजसम्मको यो यात्रासम्म आइपुग्दाखेरि प्रिज्मा कतिवटा कम्पनी, कतिवटा प्रोग्रामसँग कोल्याब गर्यो होला, रेकर्ड छ त?
ब्रान्ड्सको चाहिँ रेकर्ड छैन मसँग, थुप्रै ब्रान्डहरूसँग काम गरेका छौँ। केही ब्रान्डसँग वर्षौँ वर्षदेखि काम गरिरहेका छौँ, 25औँ वर्षदेखि 30औँ वर्षदेखि एउटै ब्रान्डसँग पनि काम गरिरहेका छौँ। त्यस्ता ब्रान्डहरू पनि छन्। मुटु चाहिन्छ मुटु धारा तेल हामीले 25 वर्ष अगाडि स्लोगन बनाएको हो, होइन, अहिले पनि त्यही नै चलिरहेको छ।
अहिले पनि त्यही छ।
कोकाकोलाको काम गरेकै 22-23 वर्ष भयो, होइन। त्यस्तै बजाजको काम गरेको 25 वर्ष बढी भयो। थुप्रै कामहरू अहिलेसम्म पनि निरन्तर छन्। उत्पादनहरू थुप्रै उत्पादनहरूसँग काम गऱ्यौँ, केहीसँग काम छुट्यो, केही उत्पादन बन्द भए, तर थुप्रै धेरै नैसँग काम भएको छ। यति नै भनेर चाहिँ मैले तपाईँलाई नम्बरमा चाहिँ भन्न सक्दिनँ।
तर हामी गेस गर्न सक्छौँ पक्का पनि, होइन? 35 years, that is not a joke, ठुलो लामो जर्नीमा, होइन? अब हजुरले एकदम मान्छेलाई मोटिभेट गर्ने गरी भन्नुभएको एक दुईवटा कुरामध्ये एउटा कुरा चाहिँ भन्न मन लाग्यो। हामी समस्याबाट भाग्न खोज्छौँ, समस्यामै समाधान लुकेको हुन्छ। अब हजुरकै शब्द सापटी लिँदा फोहोरको थुप्रोमा धेरै सम्भावनाको पोको छ, हामीले खोताल्न जाने छैनौँ भन्नुहुन्छ, के हो यसको मतलब?
हरेक च्यालेन्जमा, हरेक समस्यामा अवसर लुकेकै हुन्छ, तर सकारात्मक हेऱ्यो भने मात्रै देखिन्छ, सकारात्मक हेरेन भने देखिँदैन। तपाईँले मलाई कुनै पनि समस्या बताउनुहोस्, म तपाईँलाई अवसर देखाउन सक्छु। म व्यावसायिक अवसर पनि देखाउन सक्छु, होइन? तपाईँको हाम्रो लाइफको लागि चाहिने कुनै राम्रो अवसर पनि देखाउन सक्छु। त्यो करियरको, पैसा कमाउने, व्यावसायिकरण गर्ने खालको अवसर पनि हुनसक्छ, या तपाईँको जीवनलाई अलिकति अलिकति राम्रो बनाउने, अलिकति सहज बनाउने, अलिकति सरल बनाउने कुनै अवसर पनि हुनसक्छ। तपाईँले जसरी त्यो अवसर खोज्नुहुन्छ त्यसरी देख्नुहुन्छ, तर हरेक समस्यामा अवसर लुकेकै हुन्छ। त्यो चाहिँ अवश्य पनि हो। कुनै पनि समस्यामा अवसर चाहिँ लुकेकै हुन्छ।
नाम भन्नु परेन हजुरले, होइन? यस्तो कुनै साथीभाइ हुनुहुन्छ जसलाई हजुरले अहिले जति मलाई इन्फ्लिक्ट गर्नुभएको वर्ड छ नि, म यस्तो भएँ भन्दाखेरि पिर नगर, यो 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 गर, सब ठिक हुन्छ भनेर चेन्ज आएको छ? पक्कै छ होला।
मैले यो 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 गर त कसैलाई पनि भनेको छैन, म भन्दिनँ पनि। म तिम्रो ठाउँमा भएको भए म यो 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 गर्थेँ, तिमी जहाँ छौ त्यहाँबाट चाहिँ मैले यस्तो अवसर देखिरहेको छु, होइन? सायद तिमीले नदेखेको हुनसक्छ, किनकि तिमी दुःखमा छौ, तिमीलाई गाह्रो भइरहेको छ, त्यसैले नदेखेको हुनसक्छौ, तर मैले तिम्रो स्थानबाट हेर्दा चाहिँ यस्तो देखिरहेको छु। म तिम्रो ठाउँमा भएदेखि, होइन, म यसरी गर्थेँ होला चाहिँ भनेको छु।
यस्तो गर्थेँ,
थुप्रैलाई भनेको छु, थुप्रैले गर्नुभएको छ, त्यो काम भएको पनि छ।
काम पनि गरेको छ।
र सकारात्मक हेर्दै गर्दा तपाईँले देख्ने त्यो चोइस तपाईँभित्रै रहन्छ कि त्यो सकारात्मकतामा के चाहिँ देख्ने भन्ने कुरा। म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। मेरो एकजना फुपूको छोरा हुनुहुन्थ्यो, उहाँको डेथ भयो। उहाँको डेथ अल्पायुमै भयो, किनकि क्यान्सर भएको थियो, किमोथेरापीको ओभरडोज भयो, होइन?
ओके। ए ओके।
अनि डेथ भएपछि उहाँलाई पशुपति लगियो, उहाँलाई त्यहाँ राखिएको थियो। उहाँको छोरा अस्ट्रेलियामा थियो त्यति बेला, आउनलाई समय लाग्ने भएर अब क्रिया बस्नलाई कोही न कोही त चाहियो, होइन? काजक्रिया गरेपछि चाहिन्छ मान्छे भन्ने कुराहरू सुरु भयो त्यहाँ। अनि त्यही क्रममा एकजना त्यहाँ पशुपतिमै बोल्न नसक्ने तर क्रिया बस्ने व्यक्ति छ भन्ने चाहिँ थाहा थियो हामीलाई।
ए ओके।
उसलाई राख्न पायो भने सजिलो हुन्छ, काम सबै गर्छ, होइन, तर बोल्न सक्दैन, त्यो भएपछि धेरै सजिलो हुन्छ, बोलिरहनु पनि परेन भन्ने कन्टेक्स्टबाट हामीले उसलाई पाएदेखि राम्रो हुन्थ्यो भन्ने सोचिरहेको थियौँ। अनि त्यतिकैमा मेरो एकजना उहाँकै भाइले दाईको बडी देखाएर, मलाई शव देखाएर के भन्नु भने, तँ त सधैँ सकारात्मक कुरा गर्छस्, जेमा पनि सकारात्मकता देख्छस् तैँले, दाई यसरी बित्यो, यहाँ राखिरहेछ, के सकारात्मक देख्छस् सोध्नुभयो क्या। उहाँले सोध्नुभयो, मसँग उत्तर थिएन, ठ्याक्कै यो उत्तर दिन्छु भन्ने थिएन। त्यति नै बेला त्यो जुन व्यक्तिलाई हामी खोजिरहेको थियौँ नि, त्यो व्यक्ति अगाडिबाट पास भइरहनु भएको थियो क्या।
ए
अनि मैले अब त्यो प्रायोरिटी त्यता गयो, रोकेँ उसलाई। अनि उसलाई रोकेपछि उसलाई चाहिँ नि तिमी बस्नुपर्छ भनेर इसारा गरेर भनेपछि उसले बुझ्यो, हुन्छ भनेर दङ्ग पऱ्यो।
ओके।
अनि फोन निकाल्यो, फोन निकालेर उसले श्रीमतीलाई फोन गर्यो र उसले त्यो लठ्यारो आवाजमा मैले काम पाएँ, मैले काम पाएँ भनेर फोन राख्यो, होइन। भएको के रहेछ भने त्यो ऊ लठ्यारो भएको कारणले, अलिक बोल्न नसक्ने कारणले उसको पालो आउँदा पनि जसले लैजानु पर्ने उसले होइन अलिकति नर्मल मान्छे पठाइदिनुहोस् न भन्दै उसको पालो हुँदाहुँदै पनि उसलाई नराखेर अर्को व्यक्तिले लगिरहेको रहेछ कि, र ऊ 1.5 महिनादेखि काम नपाएर बसेको रहेछ।
ढिला
र यहाँ हामी उसलाई खोजिरहेका थियौँ, पायौँ। त्यसपछि मैले दाइलाई त्यो मान्छे देखाएर भने यो मृत्युले ल्याएको सकारात्मकता त्यो हाँसो हो, यो मृत्यु नभएको भए सायद उसले काम पाउँदैन थियो। सो तपाईँले कहीँ पनि कुनै पनि बेला अप्ठ्यारो अवस्थामा, एकदमै गाह्रो भएको अवस्थामा पनि सकारात्मक भएर हेर्नुभयो भने चाहिँ अवसर देख्नुहुन्छ। त्यो अवसर मैले भने नि व्यावसायिक अवसर पनि हुनसक्छ, आफूलाई सान्त्वना दिने अवसर पनि हुनसक्छ, आफूलाई हौसला दिने अवसर पनि हुनसक्छ, तर अवसर चाहिँ आउँछ। तर सकारात्मक हेर्नु पर्यो।
आज यो सोबाटै हजुरसँग सानो एउटा टिप्स माग्न चाहेँ। हजुर एकदम पोजिटिभिटीको कुरा गर्नुहुन्छ, इन्फ्लुएन्स गर्नुहुन्छ।
हजुर
काठमाडौँ भ्यालीलाई एकदमै पीडित बनाइएको एउटा मात्रै कुरा छ, धेरै मध्ये एउटा कुरा धुवाँ धुलो।
हजुर,
कसरी अब के सल्युसन निकाल्ने त?
धुवा धुलो छ, तर तपाईँले व्यावसायिक रूपमा हेर्नुभयो भने त क्लिनिङ कम्पनीको लागि त त्योभन्दा ठुलो अवसर केही पनि छैन, होइन?
ठुलो अप्सन
मैले धेरै पहिलादेखि भनिरहेको छु, जसले क्लिनिङ कम्पनी खोलेको छ, काठमाडौँमा त अहिले नयाँ नयाँ भवनहरू भएका छन्, सिसाका झ्याल ढोकाहरू छन्, त्यो धुलोले पुरै मैलो देखिन्छन्, त्यसलाई सफा गर्ने कम्पनी भयो भने, पसलहरू छन्, पसलका साइनबोर्डहरू छन्, ती सबै धुलाम्य छन्, न पसलको नाम देखिन्छ न त्यो पसलमा त्यो कम्पनी ब्रान्डको नाम देखिन्छ, त्यसलाई सफा गर्ने तपाईँले प्लान गर्नुभयो र एउटा क्लिनिङ कम्पनी खोल्नुभयो, त्यहीँ अवसर लुकिरहेछ, यहीँ अवसर देखिरहेको छु।
केही गर्नै परेन।
मैले धुवाँ धुलोलाई घटाउनको लागि होइन केही पहल गर्ने हो भने म त्यहाँ सोसियल वर्कको काम देखिरहेको छु,
ओके।
होइन? यदि मैले 25 जना भोलिन्टियरले गाडी गुडिरहेको, मोटरसाइकल गुडिरहेकोलाई टाइममा सर्भिसिङ गर्नुहोस् न भन्ने मेसेज दिन थालेँ र त्यसले काम गर्न थाल्यो, त्यो मेसेजले हरेक व्यक्तिले बुझ्न थाले भने हाम्रो 25% होइन वायु प्रदूषण कम हुन्छ, समयमा सर्भिसिङ गरिदिएको कारणले। तपाईँ हामी यति व्यस्त छौँ, गाडीलाई सर्भिसिङ गर्ने समयमा गराउँदैनौँ, बाइकलाई गराउँदैनौँ, त्यो कारणले त्यो धुवाँ झन् प्रदूषित भएर यही वातावरणमा छ जहाँ हामी सास लिइरहेका छौँ, होइन?
हो।
तपाईँले धुवाँ धुलो भन्दै गर्दा मैले सोसियल वर्क गर्नको लागि या एउटा सोसियल इनिसिएटिभ गर्नको लागि पनि एउटा राम्रो अवसर देखिरहेको छु र सँगसँगै व्यावसायिक रूपमा के गर्छु भन्न चाहनेलाई पनि राम्रो अवसर देखिरहेको छु। अब धुवाँ धुलोमै रुमल्लिएर खत्तमै भयो भनेर काठमाडौँ छोड्ने कि होइन यीमध्ये केही गर्ने, त्यो चोइस त हामीसँगै छ नि।
बस।
फेरि
छ। त्यसो भए त काठमाडौँ हर कोहीको सपनाको सहर काठमाडौँ, अनि हरेक समस्याको जड पनि काठमाडौँमा छ, तर यहाँबाट जान कसैलाई मन छैन भनेपछि त यहाँ त धेरै अवसरहरू छन्।
नेपालभरि नै अवसर छ नि, होइन? आजको दिनमा सोच्नुहोस्, आजभन्दा 20-25 वर्ष अगाडि कसैले तिम्रो जग्गामा म खेती गर्छु भनेर मागेको भए दिन्थ्यो होला? 30 वर्ष अगाडि कसैले दिँदैन थियो।
दिँदैन,
आज जानुहोस् त, हरेकले दिन्छ, हरेकले दिन्छन्।
खाली छ। हो।
खेती गर्ने मान्छे छैनन्। म खेती गर्छु भनेर तपाईँले आधुनिक खेती गर्छु भनेर तपाईँ जग्गा खोज्न जानुभयो भने होइन, तपाईँलाई पैसै तिर्नु नपर्ने जस्तो सित्तैमा जस्तो गरेर खेतहरू पाउनुहुन्छ तपाईँले खेती गर्नको लागि, होइन?
हो।
अवसर त छ त। समस्या मान्छे नै छैन खेतमा काम गर्न भनेर पनि समस्या देखिन सकिन्छ, सबै गाउँ सहर छोडे भनेर पनि हेर्न सकिन्छ, 50 लाख बाहिर छन् भनेर पनि हेर्न सकिन्छ। र उनीहरू गएपछि होइन यहाँ खेत बाँझो भइरहेको छ भनेर पनि देख्न सकिन्छ।
म गर्छु भने।
दुइटै हाम्रै हातमा भएको कुरा हो। सकारात्मक हेऱ्यो भने अवसर देखिन्छ, सकारात्मक हेर्न सक्नु पर्यो।
यसको लागि ठुलो आँट चाहिन्छ है।
आँट पनि भित्रै त छ नि, आफै भित्र भएको कुरा त हो नि, होइन? त्यही भएर त मैले एउटा कवितामा मैले यो पनि लेखेको छु कि दैव पनि भट्याइ गर्दो रहेछ, त आँट म पुऱ्याउँछु भन्दो रहेछ। भन्नुको मतलब उसलाई पनि के थाहा छ भने यसले आँटेपछि पुगिहाल्छ, भनिदेऊ न भनेर भनिदिने हो कि। आँट्नु त आफैले पर्ने हो, होइन?
पर्ने हो।
त आँट म पुऱ्याउँछु भन्ने क्या, पुऱ्याएको उसले होइन, आँटेपछि पुग्छ नै। सो आँटको महत्त्व त्यति छ क्या, त्यही भएर आँट्नेकै ठाँट हुन्छ भनेको।
हो।
सपना देख्नेकै पुरा हुन्छ होइन?
हजुर।
अब अलिकति कुरा गरौँ जे भइराखेकै छ, हामीले कुरा गर्ने नै त्यही नै हो होइन? सकेसम्म एउटा मान्छेको अहिले एउटा घर हुनै पर्यो, अलिकति ब्याङ्क ब्यालेन्स हुन पर्यो, केही तोला सुन भए अझै राम्रो, हेल्थ इन्सुरेन्स पनि भए अझै बेटर, अनि हरेक महिना सबै कुराले सस्टेन हुन सक्ने राम्रो एउटा इन्कम सोर्स छ भने चाहिँ त्यो मान्छे टिक्न सक्यो, नत्र भए उसलाई धेरै गाह्रो छ भनिन्छ।
हजुर,
हो
हो। अब त्यसमा पनि दुईवटा कुरा के, तपाईँले कति मेहनत गर्नुभएको छ डिपेन्ड्स अन that, तपाईँ के गर्दै हुनुहुन्छ डिपेन्ड्स अन that, होइन? तपाईँसँग भएको क्षमता, मसँग भएको क्षमता या कसैसँग पनि भएको क्षमता अपार छ कि हामीलाई नै थाहा छैन कति क्षमता हामीसँग छ भनेर। हामीलाई के लाग्छ, म जे गरिरहेको छु त्यो नै मेरो क्षमता हो, होइन? जबसम्म तपाईँले आफूलाई च्यालेन्ज गर्नुहुन्न, चुनौती दिनुहुन्न, त्यो कम्फर्ट जोनभन्दा बाहिर निस्किनुहुन्न, तबसम्म तपाईँले थाहा नै पाउनुहुन्न तपाईँको क्षमता कति छ,
एक्ज्याक्टली।
होइन? तपाईँले आफ्नो सिरक छोडेर लुक्ला गएर बेस क्याम्प गएर बेस क्याम्पबाट म सगरमाथा चढ्छु नभनेसम्म चुचुरोमा पुग्नुहुन्न। चुचुरोमा नपुगेसम्म तपाईँले थाहा नै पाउनुहुन्न कि सगरमाथा चढ्ने तपाईँसँग क्षमता छ भनेर। सो त्यो भएर कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्यो। तपाईँले अघि जे यो सबै कुरा आवश्यक छ भनेर भनिरहनु भएको छ नि, होइन? कम्फर्ट जोनभित्र बसेर त हुँदैन होला, बाहिर त निस्किनु पर्यो नि। म एउटा स्कुलमा पढाउँछु, म शिक्षक हो, मेरो कमाइ छ, तर मलाई पुगिरहेको छैन, होइन? आजको दिनमा त टिकटकबाट पढाउनु पनि सकिन्छ होला, हिसाब गर्न सिकाउन सकिन्छ होला, त्यो टिचरसँग भएको क्षमतालाई अर्को तरिकाले क्रिएटिभली प्रस्तुत गर्न सकिन्छ होला।
सकिन्छ,
त्यो उहाँले गर्नुभएको छै छैन त। त्यो गर्नको लागि कम्फर्ट जोनबाट बाहिर आउनु पर्यो। बेलुका गएर 6 बजे म टिभी हेर्छु भने व्यक्तिले टिभी हेर्दिनँ, म यस्तो गर्छु भनेर सोच्नु पर्यो, होइन? कुनै कतिजना छन् जसले दिउँसभरि काम गरेर बेलुका गएर फेरि कुनै रेस्टुरेन्टमा सेफको काम पनि गरिरहेका छन्। थुप्रै व्यक्तिहरू भेटिन्छ त्यस्तो, होइन? त्यो भनेको कम्फर्ट जोनलाई ब्रेक गरेर आफ्नो क्षमतालाई ठुलो बनाउँदै गएको हो कि। जो व्यक्तिले कहीँ काम गरेर जागिर खाएर 10 to 5 गरेर बेलुका रेस्टुरेन्टमा सेफको काम गरिरहेको छ, त्यो व्यक्तिले रेस्टुरेन्ट किन्छ क्या। तर जो व्यक्ति म 10 to 5 गरिरहेको छु, यसैबाट मलाई सबै कुरा भ्याउनुपर्छ, पुग्नुपर्छ भन्छ नि, त्यो व्यक्तिको लाइफ त्यत्तिकै भ्याउन र पुग्नमै सकिन्छ।
पुगिरहेछ भने
सो मलाई थुप्रैले अहिले यो तपाईँकै पडकास्ट सुनिरहँदा पनि गफ दिन सजिलो छ, राम्रो गफ गर्दो रहेछ भन्नु होला, होइन? तर बुझ्नुपर्ने चाहिँ के हो भने हामी जे चाहन्छौँ नि बन्ने त्यही नै हो कि। हामी जे मान्छौँ आफूलाई हुने त्यही नै हो, अरूले गर्ने होइन। हामी आफैले आफ्नो कथा लेखिरहेका छौँ, आफैले, हरेक व्यक्तिले आफ्नो कथा आफै लेखिरहेको छ। तर दोष केलाई दिइरहेछौँ? देशलाई, परिस्थितिलाई, नेतालाई, अन्य व्यक्तिहरूलाई, समयलाई, विभिन्न कुरालाई दोष दिइरहेका छौँ। कतिजनाले परिवारलाई दोष दिनुहुन्छ, बुवाले मलाई राम्रो स्कुलमा पढाउनु भएन त्यही भएर यस्तो भएको भन्नुहुन्छ।
हो।
कतिजनाले मेरो बेलामा त यस्तो थियो त्यही भएर यस्तो भएको भन्नुहुन्छ। त्यो सबै एक्सक्युजेसहरू हो, आफ्नो गल्ती लुकाउनलाई गरिएको एक्सक्युजेस हो। हामी हरेकले आफ्नो कथा आफै लेखिरहेछौँ। कस्तो कथा लेख्नुहुन्छ आफैमा भर पर्छ, के लेख्न चाहनुहुन्छ आफैमा भर पर्छ। तपाईँले लेखेको कथा भोलि तपाईँ नहुँदा अरूले पढ्ने कि नपढ्ने, सुन्ने कि नसुन्ने, त्यो आज तपाईँले लेख्ने बेलामा डिसाइड गर्नु पऱ्यो कि त्यो बेलाको मान्छेले डिसाइड गर्ने होइन। कथा यस्तो लेखिनु पर्यो कि अर्को व्यक्तिले पढ्नु पर्ने नै होस्।
दोष दिनतिर होइन
दोष दिनु सजिलो छ नि, सजिलो छ।
छ। हो।
औँला ठडाउन पनि सजिलो छ, दोष दिन पनि सजिलो छ। दोष दिने व्यक्तिले आफूलाई आफूलाई जोगाउनलाई अरूलाई दोष दिए मात्रै हो, आफूलाई सहज बनाउनलाई अरूलाई दोष दिए मात्रै हो।
हामीले एक्सक्युज बनाउने नै त्यही त हो नि, होइन र? आफू बच्नको लागि पानी माथिको ओभानो भनिन्छ नि, त्यसकै लागि।
एक्ज्याक्टली, आफूलाई सहज बनाउनलाई एक्सक्युजेस बनाउने हो कि म सक्दिनँ। तपाईँ भन्नुहोस् न म सक्दिनँ, सक्नुहुन्न नि, र साँच्चीकै सक्नुहुन्न, तपाईँ राइटै हुनुहुन्छ कि। तपाईँले मैले सक्दिनँ भनेपछि तपाईँ राइटै हुनुहुन्छ, र तपाईँले सक्छु भन्नुभयो भने पनि राइट हुनुहुन्छ, तपाईँ त्यो पनि राइट हुनुहुन्छ।
जसरी पनि सक्छु मैले।
मैले त भनेको नि म सक्छु, मैले गरिहालेँ नि भन्नुहुन्छ, होइन? दुइटै अवस्थामा राइटै हुने हो कि। सो सक्दिनँ भनेर केही नगर्नुपर्ने भएपछि सक्छु भनेर मेहनत किन गर्ने? सोच त्यो हो कि मान्छेको। राइट त राइटै हो नि त। म सक्दिनँ भने पनि राइट। तपाईँले धरहरामा जानुहोस्, लिफ्ट पनि छ, सिँढी पनि छ होला, होइन? नयाँ धरहरा म गएको छैन, पहिला सिँढी थियो नि त, होइन? मैले सबैलाई के भन्थेँ भने तपाईँ त्यहाँ 274वटा सिँढी छ, एकजनाले लिएर जानुहोस् हट्टाकट्टा मान्छेलाई, र उसलाई भन्नुहोस् 274 सिँढी चढ्न गाह्रो छ, 100 चाहिँ एकदमै सकिन्छ, 150सम्म बल्ल तल्ल सकिन्छ, त्यसपछि सकिँदैन, त्यसपछि चाहिँ सकिँदै सकिँदैन, थाकिन्छ, बर्बादै हुन्छ, एकदमै गाह्रो हुन्छ भन्नुहोस्। म ग्यारेन्टी दिन्छु 160 त्यो सिँढीभन्दा पहिला त्यो मान्छे थचक्कै बस्छ। किनकि तपाईँको दिमाग, उसको दिमागमा तपाईँले के राखिदिनु भयो भने थाकिन्छ, बर्बाद हुन्छ, एकदमै गाह्रो हुन्छ, स्यास्या हुन्छ, त्यहाँ नबस्यो भने गाह्रै हुन्छ भनेर बताइसक्नुभयो क्या, होइन? अर्को व्यक्ति त्यस्तै व्यक्ति, त्यही व्यक्तिलाई अर्कोचोटि कसैले यो नभनेर अर्को स्थिति सिर्जना गर्नुहोस् जहाँ भन्नुहोस् 274 हो, बिस्तारै गयो भने आरामले चढिन्छ, केही गाह्रो हुँदैन। दुई चारचोटि लामो सास फेर्नुलाई रोकिनु पर्ला, त्यति हो। 274 सुन्दा धेरै सुनिन्छ, तर बिस्तारै गयो भने, धेरै नबोलिकन बिस्तारै गयो, धेरै फास्ट पनि दौडेन भने केही फरक पर्दैन भन्नुहोस्, त्यो व्यक्ति सर्रै माथि जान्छ। उसलाई जे बिलिभ गराउनु भयो नि शरीरले त्यही नै गर्ने हो कि। हामीले यहाँ जे राख्यौँ शरीरले त्यसलाई त्यसरी नै प्रोसेस गर्छ। सो तपाईँले जाडो भयो, एकदम गाह्रो भयो, निन्द्रा लाग्दैन भनेर सोच्नुहोस्, तपाईँको खुट्टा चिसो हुन थाल्छ, तपाईँलाई निन्द्रा लाग्दैन। सोच हो, जस्तो सोच्नुभयो त्यस्तै शरीरले रियाक्ट गर्ने। त्यही भएर म सक्दिनँ भन्नु र म सक्छु भन्नु दुइटै हामीसँगै भएको कुरा हो। म सक्छु भन्नुभयो भने अगाडि बढ्नुहुन्छ, सक्दिनँ भन्नुभयो भने जहाँ हुनुहुन्छ त्यहीँ हुनुहुन्छ, त्यति मात्रै फरक हो।
अब यो सक्नेकै पछाडि जाउँ हामी, होइन? किन नसक्नेतिर जाने, सक्नेकै पछाडि जाउँ।
हजुर,
अहिलेसम्म अब कति व्यक्तिलाई हजुरले भेट्नुभयो त्यसको त गणना गर्न सकिँदैन, होइन? अझ अहिले बढी धेरै यङ जेनेरेसनसँग हजुरको इन्टरेक्सन हुन्छ, एक्टिभ हुनुहुन्छ, सबै कुरामा इन्भल्भ हुनुहुन्छ। अब हजुरले आज हाम्रो सोबाट यो सजिलो बनाइदिनु पर्यो। मान्छे कन्फ्युजनमा धेरै छ अहिले, के गर्ने, यो पनि राम्रो लाग्छ, त्यो पनि राम्रो लाग्छ, यो पनि गर्न मन छ, त्यहाँ पनि पुग्न मन छ, यति पनि आफ्नो बनाउन मन छ, सबै कुरा छ। कसले चाहिँ नेपालमै बसेर काम गर्ने, कसले चाहिँ विदेश जाने, कसले चाहिँ बिजनेस गर्ने त कसरी थाहा पाउने?
तपाईँलाई के कुरा गर्दाखेरि निन्द्रा लाग्दैन? अहिले मैले तपाईँलाई ल तपाईँ के गर्न चाहनुहुन्छ, 36 घन्टासम्म गर्न पाउनुहुन्छ, होइन, 48 घन्टा गर्न पनि पाउनुहुन्छ, के चाहिँ गर्न चाहनुहुन्छ भनेर मैले सोधेँ भने तपाईँ घोत्लिनुहुन्छ होला नि, केही न केही त पत्ता लगाउनुहुन्छ होला नि, यो काम गर्न पाए त भनेर भन्नुहुन्छ होला नि। त्यो तपाईँको रुचिको विषय हो कि। तपाईँले जुन आफ्नो रुचिको काम गर्नुहुन्छ नि, त्यो काम गर्दा तपाईँलाई निन्द्रा पनि लाग्दैन, भोक पनि लाग्दैन, र त्यो काम गर्दा तपाईँलाई काम गरेको फिल पनि हुँदैन। You will not feel. काम गरेकै फिल हुँदैन, वर्क गरेको फिल हुँदैन भने हार्डवर्क गरेको फिल हुन्छ होला, होइन?
हुँदैन।
तपाईँले अहिले एनपिएलमा खेलिरहेका क्रिकेट खेलाडीहरूलाई दौडिएर पसिना चुहाएर रन लिएको, दौडेको, क्याच समातेको, डाइभ हानेको देख्नुहुन्छ। हामीले ताली बजाउँछौँ, कसैले कस्तो मेहनत गर्यो भनेर भन्छौँ।
हो।
हामी किन भन्दैनौँ उसले कस्तो मेहनत गर्यो, मेस्सीले कस्तो मेहनत गरेर त्यहाँ सबलाई छलाएर त्यत्रो दौडेर मेहनत गरेर गोल गर्यो भनेर किन भन्दैनौँ? वाह क्या गोल गर्यो मात्र किन भन्छौँ?
रिजल्ट हेरिन्छ नि त।
होइन, मेस्सीले आफ्नो रुचिको काम गरे भएर काम गरेको फिलै हुँदैन नि त, उसलाई नै फिल भएको छैन, हामीलाई कसरी हुन्छ?
अँ। ओके। अँ।
जब तपाईँले आफ्नो रुचिको काम गर्नुहुन्छ तपाईँलाई काम गरेको फिलै हुँदैन।
हो।
मलाई तपाईँले विज्ञापन बना, सिनेमाको कथा भन्, लेख, गीत कविता लेख भन्नुहोस्, सोसियल वर्क गर भन्नुहोस्, मलाई काम गरेको फिलै भएको छैन।
उहुँ।
यो मेरो सबै रुचिको विषय हो।
हो।
मेरो रुचिको विषयमा मैले जे गर्दाखेरि पनि जति बेला भन्नुहोस् त्यति बेला गर्न तयार हुन्छु।
उहुँ। एकदम।
मेरो दिमाग जहिले पनि अन हुन्छ।
हो।
म राति ड्राइभ गरेर घर फर्किँदै गर्दा पनि केही देख्यो भने ओहो यसबाट त यो स्लोगन निस्किन्छ भनेर सोचिरहेको हुन्छु।
उहुँ।
किन मलाई त्यो काम गरेको फिल भएको छैन नि।
उहुँ।
काम गरेको फिल भयो भने त 6 बजे बन्द हुन्छ।
उहुँ। हो।
काम गरेको फिल नभएपछि तपाईँ जुन बेला पनि अन हुनुहुन्छ, तपाईँको रुचिको विषय।
उहुँ।
त्यही भएर मेरो रुचि के हो भनेर पत्ता लगाउनु आवश्यक छ।
उहुँ।
त्यो अरूले भन्न सक्दैन। फेरि तपाईँलाई तपाईँको रुचि यो हो भनेर मैले भन्न सक्दिनँ, जति नै राम्रो चिने पनि मैले भन्न सक्दिनँ।
हो।
भन्न सक्ने तपाईँ आफूले मात्रै हो, किनकि तपाईँ आफूलाई मात्रै झुट बोल्न सक्नुहुन्न कि अरू सबैलाई झुट बोल्न सक्छौँ हामी, होइन?
हो।
मैले सधैँ पहिल्यैदेखि भन्ने कुरा, म्याथमेटिक्समा तपाईँको 70 नम्बर आउँथ्यो होइन, सधैँ 70 आउने, तपाईँको क्यापासिटी नै 70 हो। तर कुनै बेला तपाईँले कुनै जाँच दिँदा एउटा सम चाहिँ कपी गर्न पाउनुभयो, साथी हो, गर्नुभयो, 85 नम्बर आयो। अब हुन्छ कि टिचरले त तपाईँलाई धाप दिनुहुन्छ, गजब गरिस्, 70 मात्रै ल्याउँथिस्, यसपालि 85 ल्याइस्, गजब गरिस् भन्नुहुन्छ, माया गर्नुहुन्छ होइन।
उहुँ।
बुवाले पनि सबलाई फोन गरेर भन्नुहुन्छ, ए 85 ल्याए नि यसपालि त, पहिला 70 ल्याउँथे, यसपालि त 85 ल्याइ भन्नुहुन्छ, दङ्ग पर्नुहुन्छ।
उहुँ।
सबैले कङ्ग्रेचुलेट गर्छ, साथीहरूले पनि तैँले के गरिस्, मेहनतको एक्स्ट्रा गरिस्, हामीलाई धोका दिस् भन्छन् होइन।
उहुँ।
सबै हुन्छ नि त। सबैले एप्रिसिएट गर्दै गर्दा तपाईँ राति घरमा पुग्नुहुन्छ, ऐना हेर्नुहुन्छ, अनि आफूलाई त्यसरी नै एप्रिसिएट गर्नुहुन्छ कि तपाईँले आफूलाई धेरै फुर्किनु पर्दैन, 15 मार्क्स त तैँले चोरेकै हो नि भन्नुहुन्छ
त्यो त अभियसली भनिन्छ नि, आफूलाई त थाहा हुन्छ।
होइन। तर तपाईँले गएर कसैलाई पनि, टिचरलाई या बुवालाई या सबैलाई कसैलाई पनि होइन होइन मेरो आउने 70 नै हो, 15 चाहिँ मैले चोरेर कपी गरेर लेखिदिया हो भनेर भन्नुहुन्न नि होइन।
उहुँ।
सो अरू सबैलाई झुक्काउन सक्नुहुन्छ, आफूलाई त झुक्काउन मिल्दैन।
उहुँ।
त्यस्तै तपाईँको रुचि केमा छ, के गर्दा चाहिँ तपाईँलाई साँच्चीकै मनभित्रैबाट काम गर्न मन लाग्छ, त्यो तपाईँलाई मात्रै थाहा छ क्या, अरू कसैलाई थाहा हुँदैन।
उहुँ।
त्यो पत्ता लगाउनु पर्यो सबभन्दा पहिला। त्यो पत्ता लागेपछि देशमा बस्ने कि विदेशमा जाने, व्यवसाय गर्ने कि जागिर खाने होइन, तालिम दिने कि तालिम लिने भन्ने कुरा दुइटै थाहा हुन्छ।
उहुँ। उहुँ। यसलाई यो थाहा पाउनेसम्म बन्नुभन्दा अगाडि एउटा सानो क्ल्यास कुरा, रुचि अभिरुचि एकतिर अनि बाध्यता र परिस्थिति एकतिरको पनि कुरा गरौँ। हामी समाजमै छौँ, यी सबै कुराले हामीलाई असर गर्छ होइन, कसरी ब्यालेन्स गर्ने त?
हजुर,
चाहना एउटा छ।
तपाईँले आफ्नो रुचि मर्न दिनु भएन। तपाईँ बाध्यतामा हुनुहुन्छ, जागिर खानुपर्ने भयो, तर तपाईँलाई पकाउन एकदम रहर लाग्छ भनेदेखि जागिर खाइ खाइकन पनि पकाउने काम छोड्नु भएन क्या।
उहुँ। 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 ओके।
बाध्यताले तपाईँले जागिर खानु भएको छ, तपाईँलाई चाहिएको छ, यति रकम नभइकन त म जीविकोपार्जनै गर्न सक्दिनँ भन्ने छ, गर्नुहोस्, तर पकाउन पनि थाल्नुहोस्।
उहुँ। हजुर।
पकाउनेमा रुचि छ, त्यसलाई बन्द नगर्नुहोस्, त्यसलाई निरन्तरता दिइरहनुहोस्।
उहुँ। उहुँ।
कुनै रेस्टुरेन्टमा जानुहोस्, म चाहिँ नि असिस्टेन्ट कुक हुन चाहन्छु भनेर 4 घन्टाको काम गर्नुहोस्, पकाउन थाल्नुहोस्।
उहुँ।
राम्रो पकाउन थाल्नुहुन्छ किन रुचि छ तपाईँलाई, तपाईँलाई त्यसपछि असिस्टेन्ट कुकबाट कुक बनाउँछन्,
हो। उहुँ।
राम्रो हुँदै जान्छ। एउटा दिन यस्तो आउँछ, तपाईँले के सोच्न थाल्नुहुन्छ नि, ओहो जागिरबाट मैले महिनाको 10,000 बचाएँ भने त एक वर्षमा 2 वर्षमा म त्यो रेस्टुरेन्ट किन्न सक्छु भनेर सोच्न थाल्नुहुन्छ।
उहुँ।
किनकि यता तपाईँलाई काम गरेको फिलै छैन कि।
हो।
रुचिको निरन्तरता हुनु पर्यो।
उहुँ।
जब तपाईँले रुचिलाई निरन्तरता दिनुहुन्छ नि, यही काम गर्ने ठाउँमा पनि तपाईँले साथीभाइलाई ल खाजा आज म पकाएर खुवाउँछु भनिरहनु भएको हुन्छ,
उहुँ।
वातावरण अर्कै बनाइरहनु भएको हुन्छ, किनकि त्यो त तपाईँको रुचिको विषय हो नि।
हो। हो।
एकजना मान्छे जसलाई गीत गाउन मन लाग्छ तर खेती नै गर्नुपर्ने बाध्यता छ भने सोच्नुहोस् त, उसले खेतमा पुगेर हेडफोन लगाएर गीत गाउँदै म्युजिकमा खेती गर्यो भने उसलाई खेती गर्दा बाध्यता जस्तो फिल हुन्छ होला।
काम गर्छ।
सो रुचिको जे छ त्यसलाई निरन्तरता चाहिँ दिनु पर्यो, त्यसलाई मार्नु भएन। कुनै न कुनै दिन तपाईँले बाध्यताबाट रुचिमा सिफ्ट हुने अवसर पनि पाउनुहुन्छ, सिफ्ट पनि हुनुहुन्छ र जुन दिन हुनुहुन्छ त्यो दिनदेखि त कामै गर्नु पर्दैन।
Make your passion your profession भनेर मैले कतै पढाएको थिएँ, आज जस्टिफाई भयो।
हजुर
अब हामीले सबै कुरा गरिरहेछौँ किन भन्दाखेरि बाँच्नका लागि चाहिने आधारभूत आवश्यकताहरू त छँदैछन् होइन।
हजुर
अब यी चिजहरू हरेक दिन बिहान बेलुका काम गरेर जुटाउने कि 365 दिन काम गरिराख्दा अर्को 365 दिनलाई अलिकति सजिलो बनाउने तरिकाले चाहिँ अगाडि बढ्ने, यानि कि सेभिङको कुरा गरौँ, जुन कन्सेप्ट हामीमा छैन, एकदमै जेरो छ।
हजुर, छैन छैन,
अब मैले हजुरलाई एकदम क्लियरली सोध्न चाहेँ, फिनान्सियल पार्टलाई लिएर हामीलाई कतिको एजुकेट गर्नुपर्ने देखिन्छ नेपालमा
एकदमै गर्नुपर्छ।
जेरोबाट?
हामीलाई एकदमै हाम्रो सेभिङ ह्याबिट एकदमै कम छ, नेपालीकै सेभिङ ह्याबिट कम छ, कन्ट्रीकै सेभिङ ह्याबिट कम छ। त्यो सेभिङ ह्याबिटलाई बढाउनु पर्ने एकदम जरुरी छ, त्यो बुझाउनु पर्ने जरुरी छ। र सँगसँगै हामीले पैसाको महत्त्व बुझेको छैनौँ कि जस्तो लाग्छ।
जस्तै?
पैसाको महत्त्व बुझ्नेले पैसालाई सञ्चित गर्न पनि सिक्छ र त्यसलाई सही उपयोग गर्न पनि सिक्छ क्या। जसले महत्त्व बुझेको हुँदैन उसले 10,000 कमाइरहेको मान्छेले आजको दिनमा 15,000 कमायो भने उसले एक्स्ट्रा 5,000 तुरुन्तै खर्च गरिदिन्छ
हो।
होइन। तर जसले सदुपयोग गर्ने कुरा गरिरहेको छ र त्यसको उपादेयता बुझेको छ त्यो व्यक्तिले त्यो 5,000लाई चाहिँ होइन, यसलाई चाहिँ मैले लगानी गर्नुपर्छ, यसलाई चाहिँ मैले यसरी सेभिङ गर्नुपर्छ, यसलाई यसरी मैले यो एक्स्ट्रा कमाइलाई चाहिँ यसरी सदुपयोग गर्नुपर्छ भनेर सोचिरहेको हुन्छ कि।
सिकाउनु पर्यो नि हामीलाई है। अब
हजुर, हामीलाई सिकाउनु पनि पऱ्यो, हामीले सिक्नु पनि पऱ्यो, हाम्रो वरिपरि नै हेर्न सक्छौँ हामीले।
कसरी सिक्ने?
अब त्यो सिक्नको लागि त I think पहिला महत्त्व बुझ्नु जरुरी छ होइन। हरेक कुराको महत्त्व हुन्छ, त्यसलाई बुझाउनुको लागि कि त परिस्थितिले हामीलाई अनुभव दिनु पऱ्यो होइन, कि चाहिँ नि हामीले त्यो अनुभव अर्काको अनुभवबाट सिक्नु पऱ्यो। तर सिक्न त हामी आफैले पर्छ होइन। सधैँ भनिन्छ तपाईँको एक सेकेन्डको महत्त्व बुझ्नु छ भने ओलम्पिकको गोल्ड मेडलमा होइन, स्विमिङको ओलम्पिकको गोल्ड मेडलमा सेकेन्ड सिल्भर मेडल पाउनेलाई सोध एक सेकेन्डको महत्त्व कति हुन्छ होइन, उसले बताउन सक्छ नि त। सो आँखाको दृष्टिको महत्त्व बुझ्ने हो भने त जोसँग दृष्टि छैन उसँग बुझ्नु पऱ्यो कि के होला त महत्त्व होइन। या फेरि भनौँ आइजको आँखाको दृष्टिको महत्त्व बुझ्नको लागि कान नसुन्ने मान्छेलाई सोध्नुहोस् क्या, जसले कान सुन्नुहुन्न नि त्यो मान्छेले आँखाको महत्त्व तपाईँलाई बताउन सक्नुहुन्छ कि, किन कान सुन्नुहुन्न, आवाज छैन नि, दृश्य मात्रै छ क्या, दृश्यको महत्त्व उहाँले बताउनुहुन्छ क्या उहाँको लागि कति छ भनेर। हामीसँग सबै हुँदाखेरि हाम्रो केही पनि महत्त्व हुँदैन। एकजना आउनुभएको थियो, उहाँ नेत्रविहीन हुनुहुन्थ्यो, उहाँले देख्नु हुँदैन थियो। अनि उहाँलाई मैले सोधेको थिएँ कि तिमी नेत्रविहीन भयो 11 वर्षको उमेरमा, अहिले आएर तिमीलाई होइन तिमीले मलाई केही बुझाउनु पऱ्यो, म त मेरो त सबै इन्द्रिय चल्छ, तिम्रो एउटा इन्द्रिय चल्दैन भनेदेखि के भन्छौ भन्नुभन्दा हामीले जबसम्म सबै इन्द्रिय हाम्रो सुरक्षित छन्, चलिरहेका छन्, कुनैलाई पनि महत्त्व दिँदैनौँ अरे, टेकन फर ग्रान्टेड लिइरहेछौँ होइन। मैले जुन दिनदेखि नेत्रविहीन भएँ त्यो दिनबाट मैले अरू चारवटा इन्द्रियको महत्त्व बुझेर कि।
ओके।
मलाई अब अहिले बास्नाको महत्त्व थाहा छ, मलाई टच गर्ने फिलको महत्त्व थाहा छ। जुन बेलासम्म मेरो आँखा थियो त्यो बेलासम्म मलाई के को पनि मतलब थिएन भन्नुभयो कि। जब केही कुरा हुँदैन नि त्यसपछि अरूको महत्त्व बढ्छ कि, होइन? त्यसैले हामीले अरूको अनुभवबाट सिक्ने कि आफै अनुभव गरेको कुराबाट सिक्ने, सिक्न चाहिँ पर्यो। त्यसैले सधैँ सबै चिज आफै अनुभव गरेर सिक्नुपर्छ भन्ने छैन, अरूको अनुभव हेरेर पनि सिक्नु पर्यो भन्ने कुरा हो।
छैन। सञ्चित गर्न जाने त त्यो आफ्नै लागि हो, होइन? तर के हामीले सञ्चित गर्न नसक्नुको कारण चाहिँ देखासिखी, देखावटी, छोटो खुसीको लागि लागि परेर हो?
हो, अब अहिलेको अवस्थै त्यस्तै छ, होइन? तपाईँको जे पनि चाहिएको छ हामीलाई,
चाहे त्यो युज होस् नहोस्, हामीलाई चाहियो देखेपछि।
होइन, चाहिएको छ, होइन? हामीले किन्ने स्मार्टफोन जुन छ, स्मार्टफोन हामी लाखौँ लाख रुपियाँ तिरेर किन्छौँ, तर सायद त्यो स्मार्टफोनको उपयोग चाहिँ हामी 10% मात्रै गर्छौँ क्या।
हो। एकदम।
सुरुमा 15 दिन होला जुन बेला हामी त्यसको 20% फिचर युज गर्छौँ, त्यसपछि हामी सीमित केमा हुन्छौँ?
हो।
फोन, एसएमएस र 3-4वटा मोबाइल एप, होइन?
सोसियल मिडिया हो।
त्योभन्दा बाहेक त्यसको युज छैन।
छैन।
क्यामेरा युज गर्छौँ, त्यति हो।
हो।
त्यही फिचर भएको त्यस्तै नै मोबाइल त्यसको आधा प्राइसमा पनि पाउँछ, तर त्यो किन्न तयार छैन। किन भन्दाखेरि होइन, किनेपछि त महँगै किनौँ न, किनेपछि त उसको जस्तै किनौँ न, त्यो छ क्या सोच। कुनै एउटा दाजुले भाइलाई यहाँ आइफोन अमेरिकाबाट पठाइदिन्छु भन्यो भने भाइले हुन्छ भन्छ क्या, दङ्ग पर्छ कि मेरो सरको पनि छ, मेरो पनि आइफोन भयो भने त गजब हुन्छ भन्ने ठान्छ।
मटेरियलिस्टिक।
त्यो भाइले आइफोन नपठाऊ, होइन, म चाहिँ आइटीको केही सिक्दैछु, बरु मलाई ल्यापटप पठाइदेऊ न भन्दैन कि।
हो।
सो यही यति नै फरक हो क्या सोचको। जसले होइन मलाई आइफोन चाहिँदैन, म चाहिँ यो काम गर्न कोसिस गरिरहेको छु, त्यसको लागि चाहिने मलाई यो सामान पठाइदियो भनेर जुन जसले भनेको छ नि, उसले उन्नति गर्छ कि, उसले सञ्चित गर्छ, उसले गर्छ। जसले चाहिँ होइन उसको पनि छ, उसको पनि छ, साथीहरू 3 जनाको छ, मेरो पनि हुनुपर्छ भनेर आइफोनै खोज्छ या ठुलो फोनै खोज्छ, त्यो व्यक्तिले सञ्चित गर्न सिकेको छैन।
जेनेरेसनलाई नै सम्झाउनु आवश्यक छ अब, होइन? कसरी बुझाउने?
धेरै धेरै तपाईँ सोच्नुहोस् न, तपाईँले मोबाइल 2 वर्ष, हाम्रो नेपालमा मोबाइल चेन्ज गर्ने जुन पिरियड छ नि, त्यो भारतभन्दा पनि 3 महिना कम छ क्या, भारतभन्दा।
छ।
सँगैको देश जहाँ चाहिँ अलिकति बढी क्रय शक्ति छ, त्यो ठाउँमा पनि 3 महिना बढी रहेछ कि।
हो।
उनीहरूले 11 देखि 12 महिना 13 महिनासम्म एउटा मोबाइल प्रयोग गर्दा रहेछन् भने हामी 10 महिनामा चेन्ज गर्न तयार भइसकेका हुन्छौँ। यदि हामीले एउटा मोबाइललाई 2 वर्षसम्म चलाउँछु, 3 वर्षसम्म चलाउँछु, होइन, चलिरहेछ 5 वर्षै चलाउँछु भन्ने हो भने, होइन, ती नै कहीँ न कहीँ त हामीले सञ्चित गर्न थाल्यौँ।
आवश्यक छ एकदमै है।
एकदमै आवश्यकता छ, गर्नै पर्छ, होइन।
हो, पर्छ।
कतिपय कुराहरू नगरे पनि हुने कुराहरू नगर्दा हुन्छ नि त, त्यहीँबाट सञ्चित सुरु हुन्छ।
हो, हुन्छ। अब अलिकति मार्केटिङतिर जान मन लाग्यो, किनभने अब बिना मार्केटिङ त केही छैन अहिले, होइन?
हजुर,
यो मार्केटिङ, ब्रान्डिङ यस्तो कुरा आइराख्दाखेरि फ्रन्ट फेसमा चाहिँ के पर्छ मार्केटिङको?
फ्रन्ट फेसमा त ओम पर्छ,
ओके।
होइन। ओम भन्दै गर्दा नेपालीमा हामी मन्त्र भनेर उच्चारण गर्छौँ संस्कृतमा, तर त्यो ओमलाई मैले चाहिँ मार्केटिङको ओममा चाहिँ WOM भन्छु।
ओके।
WOM भनेको चाहिँ वर्ड अफ माउथ हो। मार्केटिङको परापूर्वकालदेखि आजसम्म सबभन्दा इफेक्टिभ मिडियम के हो त, सबभन्दा फ्रन्टमा के पर्छ त भन्दा वर्ड अफ माउथ पर्छ। जसले आफ्नो उत्पादनको, आफ्नो प्रडक्टको, आफ्नो सामानको जे पनि गरिरहनु भएको छ त्यसको वर्ड अफ माउथ क्रिएट गर्न सक्छ, त्यसको मार्केटिङ सबभन्दा ठुलो हुन्छ।
यो गर्नलाई केही टेक्निक छ?
वर्ड अफ माउथ क्रिएट गर्नको लागि त सबभन्दा पहिला त गुणस्तर हुनु पर्यो, क्वालिटी हुनु पर्यो। यदि मैले मेरो बारेमा वर्ड अफ माउथ क्रिएट गर्ने हो भने त मेरो बारेमा राम्रो हुनु पर्यो, उत्कृष्ट हुनु पर्यो।
एकदम।
म आफू नभइकन त हुँदैन। कि मैले खेल खेल्न सक्नु पर्यो, कि मैले उत्कृष्ट सिनेमा बनाउन सक्नु पर्यो, कि मैले उत्कृष्ट कविता लेख्न सक्नु पर्यो, कि विज्ञापन बनाउनु पर्यो। काम त हुनु पर्यो, क्वालिटी त हुनु पर्यो।
पर्यो।
प्रडक्ट हो भने प्रडक्टमा क्वालिटी हुनु पर्यो। तपाईँ चिया चाहिँ नि वर्ड अफ माउथ होस्, यो चिया चाहिँ सबैले पिउन् भन्ने लाग्छ भने एकजनाले पिउन साथै हो गजब रहेछ हो भनेर अर्को 10 जनालाई भन्नु पर्यो, होइन? Word of mouth create गर्न सक्नुभयो भने मार्केटिङको सबैभन्दा पहिलो र अन्तिम खुड्किला त्यही हो।
बोल्नेको पिठो बिक्छ भने जस्तै हो यो।
हजुर, एक्ज्याक्टली।
हो है?
तर बोल्नेको पिठो बिक्छ भनेर पिठो सधैँ बिक्छ भन्ने छैन।
छैन।
बोलेर मात्रै पिठो बिक्दैन, पिठोमा साँच्चीकै स्वाद हुनु पर्यो।
पर्यो। गुणस्तर हुनु पर्यो।
तपाईँले बोल्नुभयो, तपाईँले पिठो बेच्नुभयो, पहिलो व्यक्तिलाई बेच्नुभयो, 10 जनालाई बेच्नुभयो, तर त्यो पिठोको राम्रो रोटी बन्दैन, स्वाद राम्रो छैन भने तपाईँको बोल्नेको पिठो 3 दिनभित्रमा फेरि नबिक्ने हुन्छ। बोलेर मात्र बिक्ने होइन, गुणस्तर त हुनै पर्यो। मैले जति नै चिच्याएर मेरो परान भन्ने सिनेमा हेर्न आउनुहोस् भनेर भन्यो भने पनि 10 जना होला नि, त्यसभन्दा बढी आउँदैनन्।
पर्यो।
तर त्यो 10 जनाले बाहिर निस्केपछि खत्तमै रहेछ यो त, त्यस्तो सिनेमा पनि हेर्ने हो भन्दै पनि मेरो सिनेमा फ्लप हुन्छ।
हो।
र यदि 10 जनाले बाहिर गएर 100 जनालाई यो त एकचोटि जिन्दगीमा हेर्नै पर्छ यो सिनेमा त हेर है भनेर भन्यो भने त्यसपछि त्यो 100 जना मध्ये 30 जना हलमा आउँछन्। त्यो 30 जनाले फेरि अर्को 100 100 जना गर्दा 3000 जनालाई भन्छन्, होइन?
हो, हो।
त्यसरी नै बढ्दै जान्छ। सो वर्ड अफ माउथ नै हो मार्केटिङको लागि चाहिने। सो विज्ञापन बनाउँदै गर्दा पनि हामीले विज्ञापन बनाउँदा प्रडक्टको कुन चाहिँ प्रमिसलाई अगाडि सारेर विज्ञापन बनाउने, ताकि त्यो प्रमिसले गर्दा त्यो कन्ज्युमरले, त्यो टार्गेट ग्रुपले चाहिँ त्यो प्रमिस साँच्चीकै पाओस् र अनि उसले त्यसको बारेमा कुरा गरोस्।
ओके। यदि अब मैले हजुरलाई हजुरको यो एक्सप्लेनेसन पछि सर मलाई यस्तो भनिदिनुहोस्, इन्भेस्टर र कस्टमरलाई कसरी अट्र्याक्ट गर्ने भन्यो भने त एन्सर त वर्ड अफ माउथमै जान्छ होला, होइन?
इन्भेस्टरलाई र कस्टमरलाई त वर्ड अफ माउथै चाहियो, होइन? इन्भेस्टरलाई चाहिँ नि ट्रस्ट चाहियो।
ओके, त्यो ट्रस्टको लागि के चाहियो?
तपाईँले ट्रस्टको लागि त सबभन्दा पहिला आफूले म आफूलाई ट्रस्ट गर्छु भन्ने कुरा विश्वास दिलाउन सक्नु पर्यो।
पर्यो।
यदि दीपक आचार्यले मलाई आएर त्यो कथामा ट्रस्ट क्रिएट नगरेको भए सायद परान बन्दैन थियो होला, मैले इन्भेस्ट गर्दैन थिएँ होला।
हो, केही त हुनु पर्यो नि जिस्ट, होइन?
हजुर, सो त्यो ट्रस्ट क्रिएट गर्नु पर्यो। इन्भेस्टरले तपाईँलाई, तपाईँको आइडियालाई होइन, तपाईँलाई इन्भेस्ट गरोस् क्या, ताकि त्यो आइडिया मऱ्यो भने अर्को आइडिया जन्माउन सकियोस्, तर इन्भेस्टर भागेर नजाओस्। तपाईँलाई ट्रस्ट गर्यो भने इन्भेस्टरले then सकियो, तर त्योभन्दा पहिला तपाईँले आफूलाई आफैले ट्रस्ट गर्नु पर्यो।
पर्यो। ट्रस्टतिरै जाँदा जाँदै अर्को एउटा टर्म जोड्न मन लाग्यो, टोस्ट मास्टरतिर जान मन लाग्यो। कतिको हेल्प गरिरहेछ यसले?
टोस्ट मास्टरले त एकदमै हेल्प गर्छ। टोस्ट मास्टरले हेल्प गरिरहेकै भएर म 25 वर्षदेखि टोस्ट मास्टर मेम्बर छु, होइन?
हो।
टोस्ट मास्टर भनेको चाहिँ एउटा कम्युनिकेसनको लर्निङ प्लेटफर्म हो, तर कम्युनिकेसन सँगसँगै यसले धेरै कुरा अन्य कुराहरू पनि सिकाउँछ, पोजिटिभिटी सिकाउँछ। अघिदेखि हामी सकारात्मक सोचको कुरा गरिरहेछौँ, टोस्ट मास्टरले सकारात्मक सोच सिकाउँछ, किनकि टोस्ट मास्टरको मिटिङमा हरेक व्यक्ति जो बसेको हुन्छ उसले सकारात्मक मात्रै देखिरहेको हुन्छ, अनि उसले ताली बजाउँछ, तपाईँलाई प्रोत्साहित गर्छ। तपाईँले गल्ती गर्दा पनि तपाईँलाई ठिकै छ, नो प्रब्लम, अब सही गर न भनेर भन्छ, ताली बजाउँछ। सधैँ प्रोत्साहित गरिरहेको त्यो वातावरण नै सकारात्मक वातावरण छ कि त्यसले तपाईँलाई सकारात्मकता सिकाउँछ। कम्युनिकेसनका विभिन्न पाटाहरू छन्, बोल्ने मात्रै पाटो होइन, सुन्ने पनि पाटो हो, होइन?
होइन। हो।
सुन्न सिकाउँछ, सुन्ने मात्रै होइन, सुनेर बुझ्न सिकाउँछ, र बुझ्ने मात्रै होइन, बुझेपछि त्यसको के रियाक्ट गर्ने त्यो पनि सिकाउँछ। सो समय त्यो टोस्ट मास्टरले यो सबै कुराहरू एउटा चक्रमा सिकाउने भएकैले टोस्ट मास्टरको उपयोग चाहिँ नि धेरैभन्दा धेरै नेपालीहरूले गर्नुपर्छ भन्छु, किनभने हामी नेपालीहरू अलिकति लाज मान्छौँ, बोल्नको लागि, नयाँ मान्छेसँग भेट्नको लागि लाज मान्छौँ, र टोस्ट मास्टर त्यस्तै व्यक्तिहरूको लागि प्लेटफर्म हो, जुन प्लेटफर्ममा तपाईँले आफूले आफैसँग सिक्ने हो।
हो।
सिकाउनलाई वातावरण हुन्छ, तर सिक्ने चाहिँ आफैसँग हो, प्रतिस्पर्धा पनि आफैसँग गर्ने हो।
दबिएको आवाज निकाल्नलाई सहयोग गर्छ नि टोस्टमास्टरले पक्का पनि।
पक्कै पनि गर्छ। दबिएको आवाज मात्रै होइन कि तपाईँभित्रको जति पनि विचार छन्, जति पनि आइडियाजहरू छन्, जति पनि अनुभूतिहरू छन् या फेरि तपाईँको अनुभव छ, त्यो सबैलाई कसरी प्रस्तुत गर्ने, कसरी भन्ने। कहिलेकाहीँ थोरै शब्दमा भनेर पनि धेरै कुरा भन्न सकिन्छ, कहिलेकाहीँ एक लाइनले पनि सबै कुरा पोख्न सकिन्छ, होइन?
सक्छ।
सो त्यो कसरी गर्ने भन्ने कुरामा चाहिँ टोस्ट मास्टरले धेरै हेल्प गर्छ।
यहीँबाट अपिल गर्न चाहेँ सबैलाई मैले एकचोटि बुझौँ, खोजौँ, सकिन्छ भने त्यसको मेम्बर बनौँ।
हजुर, होइन, धेरै धेरै नै हामीले धेरै रिजल्ट्सहरू देखेका छौँ। मैले आफूसँग आफूलाई पनि धेरै धेरै नै परिवर्तित गर्नलाई सहज भएको छ टोस्ट मास्टरले गर्दा, सकारात्मक रहनको लागि सहज भएको छ। र मैले आफ्ना वरिपरि पनि विभिन्न मेम्बर्सहरू, सदस्यहरूलाई कस्तो आएको, कस्तो भयो बनेको र कस्तो हुँदैछन् भनेर देखिरहेको छु। सो त्यो नै ट्रान्सफर्मेसनको जर्नी जुन छ त्यो नै एकदम ब्युटिफुल छ।
ओके।
त्यसले गर्दा टोस्ट मास्टर चाहिँ नि एकदमै लुकाएर राखिएको सेक्रेट हो पहिला, अहिले बिस्तारै ठुलो हुँदैछ, बिस्तारै बृहत हुँदैछ। नेपालीमा बोल्न प्र्याक्टिस गर्ने, अभ्यास गर्ने क्लब पनि छ, एउटा मात्रै छ तर छ। अङ्ग्रेजीमा थुप्रै क्लबहरू छन् र सायद हामीलाई आवश्यक पनि अङ्ग्रेजीकै बढी छ, किनकि हामी पढाइमा राम्रो हुन्छौँ, पढ्छौँ, विद्यार्थी जीवनमा राम्रो काम पढाएको हुन्छ, नलेज एकदमै हुन्छ, ज्ञान हुन्छ भित्र, तर त्यो ज्ञानलाई प्रस्तुत गर्न चाहिँ जान्दैनौँ, होइन?
एक्सप्रेस।
त्यो काम चाहिँ टोस्ट मास्टर जस्तो संस्थाले गराउन सक्छ, त्यो प्रोग्रामले गराउन सक्छ।
जानुपर्छ एकचोटि भन्छु म सबैलाई।
हजुर
अब परानतिर जान मन लाग्यो।
हजुर।
परान चलचित्र भन्दा पनि हजुरलाई सोध्न मन लाग्यो, कसलाई मान्नुहुन्छ परान? हजुरको परान चाहिँ को हो, केमा अडिएको छ?
चलचित्र भन्दा पनि मेरो परान केमा अड्किएको छ भनेर भन्दाखेरि मेरो खुसीमा अड्किएको छ।
ओके, त्यो खुसीको दायरा ठुलो होला पक्का पनि।
हजुर, मेरो खुसी केमा हुन्छ, म केले खुसी हुन्छु, त्यसलाई नै म परान मान्छु, होइन? त्यो व्यक्ति पनि हुनसक्छ, कुनै काम पनि हुनसक्छ, त्यो व्यक्तिहरू पनि हुन सक्छन्। सो सबै नै ले सँग यदि म रमाउँछु, यदि म खुसी हुन्छु र यदि म आफ्नो खुसी व्यक्त गर्न सक्छु र त्यो काम गर्दै गर्दा म खुसी हुन्छु भनेदेखि त्यो सबै नै मेरो परान हो।
त्यसरी नै जन्मियो यो परान पनि।
हजुर, यो परान जन्मिनुको पछाडिको कथा नै हो, परानको कथा नै हो, जुन हरेक घरको, हरेक व्यक्तिको, हरेक नेपालीको कहीँ न कहीँ जोडिएको कथा हो। र सिनेमाको पर्दामा सिनेमा हेर्दै गर्दा कसैले पनि मैले सिनेमा हेरेको अनुभूति भयो भनेर भन्नुभएको छैन, किनकि त्यो कथामा कहीँ न कहीँ उहाँहरूले, दर्शकहरूले आफूलाई पाउनुभएको छ र कहीँ न कहीँ उहाँहरूले आफ्नो वरिपरिकै कथा भनेर बुझ्नुभएको छ। त्यो कारणले गर्दा नै परान आजको दिनसम्म आइपुग्दाखेरि यति धेरै दर्शकहरूले रुचाउनु भएको छ। थुप्रैले हेर्नु पनि भएको छैन, धेरै दर्शक भनेर थुप्रैले हेर्नुभएको पनि होइन। तर मलाई के लाग्छ भने मेरो सिनेमा भएर भन्दा पनि एकपटक हेऱ्यो भने, यो परानले भन्न खोजेको कुरा बुझ्यौँ भने सायद परिवारमा, सायद आफ्नो वरिपरि र आफूभित्र केही न केही परिवर्तित हुन्छ।
हुन्छ, भइ पनि रहेछ, हामीले रिभ्यू हेरिरहेछौँ होइन, एभ्री डे अपडेट हेरिरहेछौँ।
हजुर
परान देखाइएको चलचित्र एउटा स्क्रिनमा, तर कथा हरेक घरभित्रको हो होइन।
हजुर,
अब सोध्न मन लाग्यो, हजुरले धेरैचोटि भन्नुभएको छ परान त हामीले लोन लिएर बनाएको चलचित्र हो भन्नुभएको छ, त्यो लोनबाट पार भइयो?
लोनबाट पार भइयो, लोनबाट पार भइसक्यो। परानले आफ्नो लगानी उठाउने काम मात्रै गरेको छैन, लगानीभन्दा माथि पनि हामी अगाडि गइसकेका छौँ, नाफा पनि भएको छ र त्यो प्रतिफल सँगसँगै अहिले पनि हलमा चलि नै रहेको छ। सो त्यो हिसाबले परानले चाहिँ नि एउटा राम्रो उपलब्धि हासिल गरेको छ। नेपाली सिनेमामै छैठौँ ठुलो सिनेमा बन्न सफल भएको छ व्यापारको हिसाबले।
र सायद नेपाली सिनेमा चलचित्र जगतमा यो लेभलको यसरी चर्चित भएको, चर्चामा आएको र विभिन्न व्यक्ति र व्यक्तित्वहरूले हेरेर उहाँहरूले पनि एकदमै प्रशंसा गर्नुभएको र चलचित्रपछि घर घरमा त्यो चलचित्रको बारेमा जसरी चर्चा भएको छ, कुराकानी भएको छ, एउटा बुवा छोराको बिचमा संवाद भएको छ, त्यो नै हाम्रो लागि ठुलो उपलब्धि हो।
एकदम।
त्यो जसरी भएको छ त्यो अचम्मसँग भएको छ र चलचित्रको आफ्नो एकदमै अर्ग्यानिक कथा र अर्ग्यानिक प्रस्तुति भएकै कारणले होला हामीलाई त्यो कुराले चाहिँ हौसला दिएको छ कि यस्तो टाइपको सिनेमा, यस्तो सिनेमा बन्नु पर्दो रहेछ, यो बन्यो भने दर्शकले रुचाउँदा रहेछन्, दर्शकले साथ दिँदा रहेछन् भन्ने पनि बुझेका छौँ। कतिपय समयमा हामीले विभिन्न चलचित्र, अन्य देशका चलचित्र हेरेर त्यसबाट इन्फ्लुएन्स भएर त्यस्तै बनाउने कोसिस गरेका थियौँ, तर हामीले परानलाई चाहिँ नेपाली चलचित्र बनाउने कोसिस गरेका हौँ र नेपाली चलचित्र बनेको पनि छ र सायद दर्शकहरूको परान बन्न पनि सफल भएको छ।
हो। हो। एकदमै यो उपलब्धिको लागि, सफलताको लागि हाम्रो टिमबाट फेरि पनि धेरै धेरै बधाई छ हजुरलाई।
यहाँहरूलाई पनि धन्यवाद, तपाईँले पनि हेर्नुभएको छ, मलाई थाहा छ, हेरिदिनु भयो, हेरेर मन पराइदिनु भयो, त्यसको लागि पनि धन्यवाद।
एकदम। यस्तै कथा बन्न पाए अझै कस्तो राम्रो हुन्थ्यो है।
बनाउने हो, बनाउने हो। हामी बाइस्कोप सिनेमाबाट परान मात्रै बनाउने भनेर भनेका छैनौँ, अन्य कथाहरू पनि बनाउने भनेका छौँ।
हो।
त्यो भएर यस्ता कथाहरू बाउ छोराकै कथा हुनुपर्छ भन्ने छैन, तर नेपाली समाज, नेपाली परिवेश, नेपाली माटो बोल्ने कथाहरू थुप्रै छन्।
छैन।
ती कथाहरूलाई पस्किनुपर्छ, दर्शकहरूले त्यसबाट सिक्ने मौका, केही मनोरञ्जन लिने मौका पाउनुपर्छ। नेपालीले नेपाली भएर नेपालकै कथा बाँचेर, नेपालकै कथा हेरेर मनोरञ्जन लिन सक्नुपर्छ।
पर्छ।
किनभने नेपालमा जुन कथा बुन्न सकिन्छ, जस्ता जस्ता कथाहरू छन् ती अगाध छन्, त्यसमा हामीले काम गर्नुपर्छ।
परान चलचित्र बन्नका लागि अब कति स्क्रिप्ट लेखिए, च्यातिए होइन,
हजुर
यही स्क्रिप्ट भनौँ न, यही स्टोरी, यो सबै कुरा चाहिँ के कारणले छान्नुभयो? किनभने समस्या र मन टुटेका कथाहरू त हामीसँग हजारौँ छन् नि होइन, यही कथा चाहिँ किन?
हजुर। यो कथा छान्नुको पछाडिको कारण के हो भने यो कथामा कतै न कतै दीपकजी जोडिनु भएको छ, होइन? यो उहाँको आफ्नो कथा हो, उहाँले बाँच्नु भएको कथा हो। र मलाई के विश्वास थियो भने जो व्यक्तिले आफूले बाँचेको कथा भन्न खोजिरहेको छ उसले त्यो कथालाई न्याय गर्न सक्छ, होइन? त्यो भन्दै गर्दा हामीले उहाँको सम्पूर्ण कथालाई जस्ताको तस्तै हुबहु प्रस्तुत गऱ्यौँ, गरेनौँ, त्यसलाई परिमार्जित गऱ्यौँ, परिवर्तित गऱ्यौँ, अलिकति राम्रो बनाउने कोसिस गऱ्यौँ, छुट्याउने कोसिस गऱ्यौँ, धेरै चिजहरूलाई बोल्नुपर्ने कुरा नबोलिकन दृश्य मार्फत प्रस्तुत गर्ने काम गऱ्यौँ।
हजुर।
त्यो सबै पछि स्क्रिप्टिङको फेजमा भएका कुराहरू भए, संवादमा काम भयो, संवादलाई धेरै धेरै नै मेहनत गरियो, जुन झल्किन्छ पनि सिनेमामा सुनिने संवादहरूबाट।
हो।
तर एउटा निष्ठापूर्वक उहाँले म चाहिँ नि यसलाई इमान्दारीका साथ प्रस्तुत गर्न चाहन्छु भनेर भन्दै गर्दा उहाँको त्यो निष्ठा र उहाँले भोग्नुभएको कुरालाई पर्दामा उतार्छु भन्नुभएको कुरालाई विश्वास गरिएको हो। त्यसरी नै मैले उहाँसँग सहकार्य पनि गरेको। तर कथा आफैमा पनि बलियो कथा हो, जुन उहाँले भन्दै गर्दा यो त मेरो घरको पनि त कथा हो नि भनेर मैले पनि सोचेको र त्यसरी नै दर्शकहरूले पनि बुझ्नु भएको छ, सुन्नु भएको छ, हेर्नु भएको छ।
अघि नै ट्रस्टको कुरा गर्नुभएको थियो नि, यहाँ आएर जोडिन्छ है।
हजुर
ओके, अब जाउँ अलिकति नेपाली तारातिर अनि प्रिज्मा एडभर्टाइजिङ एजेन्सीतिर कसरी जोड्नुहुन्छ?
हजुर। नेपाली तारा चाहिँ हाम्रो निलबाराई फिल्म्स प्रोडक्सन कम्पनी, नेपालकै I think पहिलो प्रोडक्सन कम्पनी होला जसले आफ्नै स्टुडियो बनाएर, प्राइभेट स्टुडियोबाट कार्यक्रम बनाएर, टेलिभिजन कार्यक्रम बनाएर टेलिभिजन च्यानलहरूलाई बेचेको हो। नेपाली तारा नेपालको पहिलो रियालिटी सो हो र त्यसलाई पनि अलिकति पृथक, अलिकति डिफ्रेन्ट बनाउने कोसिस गरेका थियौँ हामीले।
हो,
पहिलो संस्करणमा टप 10मै पर्नुहुने सम्पूर्ण कलाकार अहिले स्थापित कलाकार हुनुहुन्छ, होइन?
हुनुहुन्छ।
सो त्यो हिसाबले नेपाली तारा जस्ता विभिन्न कार्यक्रमहरू बनायौँ, ब्ल्याक एन्ड व्हाइट, उजु डार्लिङ, होइन, क्या राम्रो भन्ने कविताको कार्यक्रम बनायौँ, सुपरस्टार्स भन्ने कार्यक्रम, 30 सेकेन्ड्स भन्ने कार्यक्रम, थुप्रै कार्यक्रमहरूले हामीले त्यो स्टुडियोबाट प्रोडक्सन गऱ्यौँ।
त्यो प्रोडक्सन गर्नुपर्छ, यो अहिले बजारको माग छ भन्ने कन्टेक्स्टबाटै गरिएको काम हो। आजभन्दा 20 वर्ष अगाडि, 21 वर्ष अगाडि गरिएको काम हो। त्यसपछि रियालिटी सोजहरू त अहिले त अन्तर्राष्ट्रिय फ्रेन्चाइजहरू पनि आए होइन, तर नेपालीपन भएको नेपाली मौलिक रियालिटी सो, पहिलो रियालिटी सो नेपाली तारा हो, जसमा म गर्व गर्छु, जसले एउटा बाटो बनायो, बाटो देखायो।
छ, हो। एकदम।
र त्यो सँगसँगै हामीले कमेडी रियालिटी सो पनि गर्ने कोसिस गरेका थियौँ। भारतमा पनि कमेडी रियालिटी सो सुरु हुनुभन्दा पहिला होस्टेमा हैसे भनेर सन्तोष पन्तलाई हामीले उहाँलाई चिफ जज बनाएर एउटा कार्यक्रम रियालिटी सो, त्यसमा चाहिँ कमेडियन्सहरूलाई चाहिँ नि छान्ने लिएर आउने भनेर सुरु गर्न खोजेका थियौँ।
हजुर। ओके।
तर त्यति बेला अडिसनमा धेरै मान्छे आउनु भएन र त्यो तुइयो, त्यो प्रोजेक्ट तुइयो, धेरै अगाडि भयो त्यो प्रोजेक्ट। र त्यो प्रोजेक्ट तुइँदै गर्दा त्यसमा आएका केही अडिसनका लागि आएका व्यक्तिहरूमध्ये राजा राजेन्द्र एकजना हो, जसलाई जो अहिले स्थापित कमेडियन कलाकार हुनुहुन्छ होइन, त्यसो प्यारोडीहरू गर्नुहुन्छ उहाँले।
हुनुहुन्छ, हो।
सो त्यस्तो कार्यक्रमहरू बनाएर हामीले स्टुडियोबाट काम गरेका हौँ। त्यो सँगसँगै म त्यति बेला मिडिया हब पनि थियो, मिडिया हबबाट हामीले विभिन्न टेलिसिरियलहरू बनाइरहेका थियौँ होइन, त्यसमा पनि म आबद्ध थिएँ। त्यो कारणले गर्दाखेरि कार्यक्रम प्रोडक्सनमा पनि मेरो रुचि र काम गराइ थियो, त्यो अनुभव।
अलिकति सुन्दाखेरि ओहो होला होइन, एक दुईवटा कुराहरू सुनिन्छ बजारमा। रञ्जित आचार्यको काम चाहिँ जहिले पनि घिउ कहाँ पोखियो भन्दाखेरि दालमा पोखियो भन्ने जस्तो हुन्छ, हरेक कुरालाई प्रिज्मासँग जोडिन्छ भनिन्छ नि, के भन्नुहुन्छ यो कुरामा चाहिँ?
हजुर, होइन, त्यो त अब तपाईँले यदि मिठाई पसल खोल्नुहुन्छ र मिठाई पसल सँगसँगै तपाईँसँग चिनीको फ्याक्ट्री पनि छ भनेदेखि त त्यो त राम्रो कुरा हो नि होइन।
एकदमै।
त्यो चिनीलाई तपाईँले बजारमा बेची पनि रहनु भएको छ, त्यो चिनीलाई मिठाई बनाउनलाई प्रयोग पनि गर्नुभएको छ र अनि मिठाई पनि अझ चिनी तपाईँले 80 रुपियाँ केजीमा बेच्नुहुन्थ्यो भने मिठाईलाई तपाईँ 500 रुपियाँ केजीमा बेचिरहनु भएको छ भनेदेखि त्यो त राम्रो कुरा हो। मैले प्रिज्मा एडभर्टाइजिङसँग जोडेर कार्यक्रमहरू बनाउँदै गर्दा, कार्यक्रमको प्रवर्धन गर्न प्रिज्माबाट गर्दै गर्दा, प्रिज्मामा भएका क्लाइन्टहरूलाई त्यसमा स्पोन्सर गराउँदै गर्दा त मैले त्यही नै काम गरेको।
एकदम।
यदि तपाईँले कुनै पनि कुरालाई चिनीलाई चिनी मात्र बनाएर बेच्नुहुन्छ कि होइन, चिनीलाई मिठाई बनाएर बेच्नुहुन्छ कि त्यो चिनीलाई तपाईँ सर्बत बनाएर बेच्नुहुन्छ होइन, हरेकको प्राइस फरक हुन्छ। सो तपाईँले यदि त्यसलाई बारम्बार प्रयोग गर्न सक्नुहुन्छ र त्यसको उपयोगिताको एउटा चरम सीमामा पुर्याउन सक्नुहुन्छ भनेदेखि त त्यो त एकदम राम्रो कुरा होला नि।
खुबी र मेहनतले गर्छ जे गर्छ होइन, त्यसको लागि बधाई छ हजुरलाई।
हजुर, thank you.
अब जान मन लाग्यो रतिर,
हजुर,
यसको बारेमा अलिकति सुनौँ न।
र चाहिँ एउटा एग्रिकल्चर रियालिटी सो हो। यो एग्रिकल्चर रियालिटी सो एकजना हाम्रो शैलेश भाइको परिकल्पना हो कि विश्वमै म पहिलो एग्रिकल्चर रियालिटी सो बनाउँछु भनेर, र उहाँले 5 वर्ष अगाडि अनाउन्स गर्नुभएको रहेछ।
पर्छ हजुर। ओके।
अनि त्यो अनाउन्स गरेर 3 वर्ष अगाडि प्रोमो निकाल्नु भएको रहेछ। एउटा राम्रो प्रोमो देखेको थिएँ मैले युट्युबमा। त्यो देखेपछि हो यो त गजब कार्यक्रम हुन आँटेको रहेछ भन्ने लागेको थियो। र लगभग 2 वर्ष अगाडि उहाँ मकहाँ आउनुभएको थियो। मैले यस्तो यस्तो सपना देखेँ तर यो सपना पुरा गर्न सकिनँ भन्नुभएर उहाँ अब चाहिँ म सक्दिनँ होला भन्ने सिचुएसनमा म कहाँ आइपुग्नु भएको थियो। कुराकानी भयो, अलिकति मोटिभेट गर्ने काम गरियो, अलिकति उहाँलाई मेन्टर गर्ने काम गरियो, सबै गरिसकेपछि उहाँ फेरि म होइन यो त छोड्नु हुँदैन, म त गर्छु भन्ने लाइनमा आउनुभयो र उहाँले गरेर छाड्नुभयो। र गर्दै गर्दा उहाँसँग मेन्टरिङको कामहरू, सेसन्सहरू गर्दै गर्दा उहाँलाई विभिन्न स्थानमा पठाउँदै गर्दा, मान्छेहरूलाई पिचिङ गराउँदै गर्दा एउटा पोइन्टमा आएपछि चाहिँ उहाँले मलाई सर पनि बसिदिनु पऱ्यो, मेन्टरिङ गरिदिनु पऱ्यो, कृषकहरूलाई पनि मेन्टरको जरुरत पर्छ भनेर उहाँले मलाई एक लेभलमा फोर्सफुली नै एन्ट्री गराउनु भएर म त्यसमा एउटा के अरे गेस्ट जजको रूपमा, मेन्टर जजको रूपमा छु।
ओके। हुनुहुन्छ।
र त्यो कार्यक्रम अहिले प्रसारित भइरहेको छ, राम्रो भइरहेको छ। अहिले चितलाङमा सुटिङ भइरहेको छ त्यसको नेक्स्ट फेजमा, र म पनि जानुपर्ने छ। सो र चाहिँ एउटा एकदमै अर्ग्यानिक नेपालको माटोको कृषकहरूलाई पनि राम्रो पेसागत सम्मान दिने कार्यक्रम बनेको छ।
हो।
कृषि गरेर पनि राम्रो काम गर्न सकिन्छ र नेपालमै केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि प्रस्तुत गरिरहेको छ। थुप्रै कृषकहरू हुनुहुन्छ जो त्यसमा पार्टिसिपेसनमा हुनुहुन्छ, जसले महिनाको 3 लाख 3.5 लाख रुपियाँ कमाइरहनु भएको कृषकहरू हुनुहुन्छ, होइन?
हो।
सो त्यो कृषि गरेर पनि यस्तो कमाइ हुन सक्दो रहेछ, व्यवसाय गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरण पनि प्रस्तुत भइरहेछ। सायद र मेरो विचारमा 3 वर्षभित्रमै विश्वका विभिन्न देशहरूमा रकै नामबाट चलिरहेको हुन्छ र नेपालबाट सुरु भएको पहिलो रियालिटी सो जुन विश्वव्यापी रूपमै जान्छ जस्तो लाग्छ मलाई।
हुन्छ। यो बिलिभको लागि हजुरलाई अहिले हामी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ।
Thank you.
होस्, फेरि यही कुरा गर्न पाइयोस् यसरी नै। अब अलिकति कुरा गरौँ, सबै कुरा चाहिएको छ मैले भने नि, यसमा के के कुरा चाहिँ आफूले ल्याउनै पर्छ, जस्तै एउटा डिसिप्लिनको कुरा, अनुशासन, साथसाथै हामीलाई फेरि स्वतन्त्र भएर उड्न मन लाग्छ कि धेरै नै स्वतन्त्र।
हजुर,
अब यो दुइटालाई कसरी ब्यालेन्स गर्ने?
मैले सधैँ भन्छु सकारात्मक सोचको पनि डिसिप्लिन हुनुपर्छ, होइन? तपाईँले समयलाई गर्ने सम्मानको पनि डिसिप्लिन हुनुपर्छ। म त सधैँ राइट ह्यान्डमा लगाउँछु घडी, होइन?
म पनि।
राइट ह्यान्डमा किन लगाउने भने समय सधैँ दाहिने राख्नुपर्छ। राइट ह्यान्डमा राखेपछि कहीँ न कहीँ समयलाई सम्झिन पनि सजिलो हुन्छ, सम्मान पनि गरेको हुन्छ भन्ने कन्टेक्स्ट हो। त्यसैले समयलाई पनि सम्मान गर्ने पनि डिसिप्लिन हुनु पर्यो, होइन?
पर्यो।
तपाईँ फोकस्ड भएर काम गर्ने फोकसमा पनि डिसिप्लिन हुनु पर्यो। आज चाहिँ म एकदम फोकस भएर काम गर्छु, भोलिपल्ट हुन्न भन्न पाइँदैन। सकारात्मक सोचको पनि, परिवर्तनको लागि पनि म परिवर्तित भइरहनुपर्छ है, एकचोटि भएर हुँदैन, दुईचोटि भएर हुँदैन, किन परिस्थिति परिवर्तित भइरहेछ, म पनि भइरहनुपर्छ भन्ने त्यो सोचमा पनि डिसिप्लिन चाहियो। सो डिसिप्लिन त हरेक कुरामा चाहियो। म सक्छु भन्दा एकचोटि भनेर पुग्दैन, बारम्बार भन्नुपर्छ, त्यसमा पनि डिसिप्लिन चाहियो। सकारात्मक सोच्नलाई पनि डिसिप्लिन चाहियो, बारम्बार सकारात्मक सोच्नु पर्यो। लडिन्छ फेरि सकारात्मक सोच्नु पर्यो, उठ्नु पर्यो। सो यो हरेक पटक तपाईँलाई के चाहिन्छ भन्दा डिसिप्लिन चाहिन्छ। जसको त्यो डिसिप्लिन छ उसले नै हो उपलब्धि गर्ने भने। डिसिप्लिन कहाँसम्म चाहियो? तपाईँ निराश हताश हुँदा, नेगेटिभ सोचमा आउँदै गर्दा नआत्तिनको लागि पनि डिसिप्लिन चाहियो, होइन? तपाईँ सफल हुँदै गर्दा, तपाईँ एकदमै चरम स्थितिमा पुग्दै गर्दा तपाईँ नमात्तिनको लागि पनि डिसिप्लिन चाहियो। डिसिप्लिन त अपरिहार्य छ, नभई हुँदैन, हरेक पटक हरेक क्षण नै चाहिन्छ। त्यो डिसिप्लिन छ भनेदेखि चाहिँ अरू सबै कुराहरू प्र्याक्टिस गर्दै गर्दा उपलब्धिमूलक चाहिँ हुन्छ, रिजल्ट चाहिँ आउँछ त्यसले।
हामीले चाहिँ आम तरिकाले डिसिप्लिन भन्ने बित्तिकै एउटा टाइम टेबलमा, रुटिनमा चल्ने मात्रै बुझ्छौँ, त्यो मात्रै हो त पक्कै होइन नि।
मैले सधैँ भनेको टाइम म्यानेजमेन्ट हुन सक्दैन, टाइम टेबल बनाएर के पनि हुनेवाला छैन,
हुँदैन, कन्सिस्टेन्सी चाहियो।
होइन? सेल्फ म्यानेजमेन्ट मात्रै हुनसक्छ। तपाईँले टाइमलाई म्यानेज गर्नै सक्नुहुन्न।
हो।
तपाईँ भोलिको 2 घन्टा आज पैँचो लिन सक्नुहुन्छ, आजको 2 घन्टा सेभ गरेर भोलिको लागि राख्न सक्नुहुन्छ? सक्नुहुन्न नि। कसरी म्यानेज गर्नुहुन्छ? न काट्न मिल्छ न छाट्न मिल्छ, कसरी म्यानेज गर्नुहुन्छ? काट्न र छाट्न मिल्यो भने पो म्यानेज गर्ने हो त, होइन?
हो।
त्यही भएर म्यानेज गर्ने चाहिँ आफूलाई हो कि म्यानेज आफूलाई गर्ने हो। सेल्फ म्यानेजमेन्ट मात्रै हुनसक्छ, टाइम म्यानेजमेन्ट हुन सक्दैन। त्यही भएर आफूलाई म्यानेज गर्नु पर्यो।
फ्रिडममा जाउँ न अब।
हजुर,
फ्रिडममा स्वतन्त्रता र अनुशासनलाई सँगै लिएर हिँड्न सम्भव छ?
अनुशासन र फ्रिडमलाई पनि स्वतन्त्रता लिन, स्वतन्त्रता केलाई मान्नुहुन्छ तपाईँ? फ्रिडम के? मेरो फ्रिडम त्यहाँसम्म छ जहाँबाट तपाईँको फ्रिडम सुरु हुन्छ,
ओके।
त्यति हो मेरो फ्रिडम। मेरो फ्रिडम त्यहाँसम्म मात्रै हुनसक्छ जहाँबाट अर्को व्यक्तिको फ्रिडम सुरु हुन्छ, होइन? मेरो फ्रिडम त्यहाँसम्म छ जहाँबाट मेरो बुवाको फ्रिडम सुरु हुन्छ, आमाको फ्रिडम सुरु हुन्छ, मेरो सन्तानको फ्रिडम सुरु हुन्छ, मेरो श्रीमतीको फ्रिडम सुरु हुन्छ, मेरो आफन्तहरूको फ्रिडम सुरु हुन्छ। सो मेरो फ्रिडम भनेर मैले उहाँहरूको फ्रिडममा
हस्तक्षेप गर्न मिलेन, मिलेन।
हस्तक्षेप गर्न त मिलेन। सो फ्रिडमको दायरा त्यति हो। त्यतिभित्र हुनुहुन्छ भने त्यति भित्र बसेर तपाईँले फ्रिडम उपयोग गर्नुभएको छ, स्वतन्त्र हुनुभएको छ भने स्वतन्त्र हुनुहोस्, उड्नुहोस्, नो प्रब्लम।
छोराछोरी हजुरको नानी बाबु छन् होइन, के हुन् उनीहरू हजुरको लागि? प्रेरणा, दायित्व, माया कि परान कि के?
यो सबै केही पनि होइन जस्तो लाग्छ मलाई। छोराछोरी उनीहरूको कर्म, उनीहरूको कुनै प्रारब्धले गर्दा आज मसँग छन् होइन, सायद योभन्दा अर्को लाइफमा अर्कै कहीँ हुन्छन् होला, सायद म उनीहरूको छोराछोरी भएर पनि जन्मिन सक्छु, थाहा छैन होइन, त्यो अर्को जन्म हुन्छ कि हुँदैन पनि थाहा छैन। तर मैले यदि उनीहरूलाई दायित्व भनेर लिएँ भने
बोझ भयो।
मैले उनीहरूलाई त्यही हिसाबले ट्रिट गर्छु, त्यो गलत हुन जान्छ होइन। उनीहरूलाई चाहिँ मैले मेरो उपलब्धि भनेर भने फेरि उपलब्धिलाई म सही दिशामा लगाउने, यो गर्ने यो गर्ने भनेर डिसिप्लिन सबै कुराहरू थोपर्न खोज्छु, त्यो पनि गलत हुन्छ। सो त्यो कारणले गर्दा उनीहरू मेरो जीवनसँग जोडिएका व्यक्तिहरू हुन् होइन। त्यो तपाईँले मेरो सिनेमामा पनि मैले नै लेखेको डायलग हो त्यो, सिनेमामा पनि भेट्नुभयो होला कि बुवा न त बुवा आमा न त छोराछोरी कसैलाई पनि छानेर पाइँदो रहेनछ, छानेर पाइने त तिमी जस्तो मित्र मात्रै रहेछन् भनेर भनेको छ। सो बुवा आमालाई पनि मैले छानेर पाएको होइन होइन, र मेरो छोराछोरी पनि मैले छानेर पाएको होइन।
पाएको होइन। हो।
त्यो कारणले गर्दा मैले उनीहरूलाई कुनै संज्ञा या नाम दिएर या कुनै विशेषणमा बाँध्न मिल्दैन जस्तो लाग्छ मलाई।
परिधिभित्र त त्यही मात्रै चिज रहन्छ जसको हामी बयान गर्न सक्छौँ, वर्णन गर्न सक्छौँ होइन। कति सम्बन्ध माथि छन् त्योभन्दा।
हजुर, एक्ज्याक्टली।
श्रीमान श्रीमतीको सम्बन्ध कसरी सुमधुर भएर जीवन अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ? के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अघि मैले भनेकै कुरा हो, फ्रिडम।
ओके।
मेरो फ्रिडम त्यहाँनिर जोडिन्छ जहाँनिर उसको सुरु हुन्छ होइन, अर्को व्यक्तिको। त्यो हरेक सम्बन्धलाई प्रयोग हुने कुरा हो, हरेक व्यक्तिसँग जोडिने कुरा हो। त्यो भएर त्यो फ्रिडमको रेस्पेक्ट, गर्न सकियो भने हरेक सम्बन्धमा, त्यो श्रीमान श्रीमती मात्रै होइन, हरेक सम्बन्ध, दाजुभाइको सम्बन्ध होस् या दिदीबहिनीको सम्बन्ध होस्, हरेक साथी साथी मित्र मित्रको सम्बन्ध होस्, हरेक सम्बन्धमा त्यो फ्रिडमको सीमाङ्कन हुनु पर्यो र त्यसलाई आदर गर्नु पर्यो र सम्मान गर्नु पर्यो।
अब यही कुरा चाहिँ पार्टनरसिप बिजनेसमा पनि लागू हुन्छ त?
त्यही हुन्छ नि, अवश्य हुन्छ।
तर नेपालमा पार्टनरसिप बिजनेस चल्दैन भन्ने एउटा भ्रमै छ।
पार्टनरसिप बिजनेस नचल्नुको पछाडिको कारण चाहिँ नि प्राय पार्टनरसिपमा तपाईँको कसको के उपयोगिता छ त्यो पार्टनरसिपमा भन्ने कुरा हो। यदि तपाईँ दुईवटा कुरालाई जोडेर ठुलो बनाउन चाहनुहुन्छ भने त्यो दुइटै कुरा, मानौँ एउटा सर्कल बनाउनु छ मलाई, म चाहिँ नि कम्प्लिट होइन तर मलाई सर्कल चाहिएको छ, म चाहिँ कम्प्लिट सर्कल होइन, म एक पार्ट हो होइन।
हजुर।
या मान्नुहोस् तपाईँ त्योभन्दा नि सहज त सुन्तला छोडाएपछि केस्रा केस्रा छ नि, एउटा सुन्तला बनेको छ नि होइन।
हो।
हरेक केस्रा जोडिएपछि बनेको छ क्या।
हो।
अब जुन केस्रा जोडिएको छ नि त्यस्तै अर्को पाँचवटा केस्रा हुने हो भने त त्यसको पछाडि पछाडि उभिनु पऱ्यो नि होइन, साइडबाट जोडिन आउनु त पाइएन नि।
हो। पर्यो। पाइएन।
सो पार्टनरसिपमा यदि तपाईँ साइडबाट जोडिन आएर सुन्तला बनाउन सक्नुहुन्छ भने दुईजनाको होस्, तिनजनाको होस्, चारजनाको होस्, पाँचजनाको होस्, हरेकको आफ्नो उपयोगिता हुनु पऱ्यो कि त्यो पार्टनरसिपमा। मलाई फाइनेन्स आउँछ, म फाइनेन्सको चाहिँ सबै हेर्छु, तिमीलाई मार्केटिङ आउँछ, तिमी मार्केटिङ हेर, तिमी त क्रिएटिभ मान्छे हो, तिमी क्रिएटिभिटीतिर लाग, तिमी उत्पादन बनाऊ, प्याकेजिङ हेर, सबै हेर भनेर उद्योग खोल्नु भयो भने हरेकको उपयोगिता छ नि।
ओके।
सो कुनै पनि बेला तपाईँलाई यस्तो लाग्दैन कि मैले गरेको कामले यो काम यत्रो ठुलो भयो, उसले फाइनेन्स कन्ट्रोल नगरेको भए, उसले त्यहाँ खर्च नमिलाएको भए त प्रफिटै हुँदैन थियो, बुझ्नुहुन्छ होइन। अर्को व्यक्तिले यसले सामान नबनाएको भए, प्याकेजिङ राम्रो नगरेको भए त मैले कसरी फाइनेन्स म्यानेज गरेर मात्रै गरेर कसरी हुन्थ्यो र उसले बुझिरहेको हुन्छ। सो हरेकको उपयोगिता भएपछि त्यहाँ एउटा सौहार्दपूर्ण ट्रस्टको वातावरण बन्छ।
भ्यालु एड चाहिँ हुन पर्यो त्यहाँ, पर्यो।
भ्यालु एडिसन हुनु पऱ्यो। तपाईँको र अर्को व्यक्तिको सेम भ्याल्यु हुनु भएन क्या, सेम कम्पोनेन्ट हुनु भएन। सेम कम्पोनेन्ट भयो भने म पनि मार्केटिङ, ऊ पनि मार्केटिङ, एउटाले अलिक बढी गर्छ, एउटाले कम गर्छ, एउटाको आइडिया चल्यो, एउटाको चलेन। अब चल्नेले के सोध्छ, मेरो कारणले, मैले गरेर, अनि यहाँबाट दरार सुरु हुन्छ, यहाँबाट डिभिजन सुरु हुन्छ।
मैले गरेर हो। जेनजीलाई हजुरले तिनवटा मात्रै पोइन्टमा भनिदिनु पर्यो, यस्तो क्रिएटिभ स्किल सिक भनेर भन्नु पर्यो भने के के भन्नुहुन्छ अहिले?
अहिलेको अवस्थामा त मैले भन्ने एआई नै हो। एआईमा कोडिङ, एआई र एआईको प्रयोग मात्रै होइन कि एआईलाई अब फेरि नयाँ तरिकाले कसरी सोच्ने, नयाँ एआईको टुल्सहरू बनाउनको लागि के सिक्नुपर्छ त्यो सिक्नुहोस्, त्यो बुझ्नुहोस्, त्यो सिक्नुहोस्। र त्यो सिक्दै गर्दाखेरि केही न केही स्किल होइन, लाइफ स्किल चाहिँ सिक्नुहोस्। लाइफ स्किल सिक्नुभयो भने चाहिँ तपाईँ एआईभन्दा अलिकति फरक चाहिँ हुनुहुन्छ।
हुनै पर्यो नि त्यो त, होइन?
त्यो चिज सिक्नुभयो भने चाहिँ आउने दिनहरूमा सहज हुन्छ, नत्र तपाईँले गर्ने काम एआईले गर्छ, तपाईँको केही काम हुँदैन। त्यसैले एआईले हाम्रो जीवनलाई रुल गर्ने होइन, एआईलाई हाम्रो जीवनयापनको एउटा टुल बनाउने हो।
हामीले चाहिँ कस्तो राम्रो कुरा। अनि सरले भन्नुभएको जति कुरा सिक्नलाई चाहिँ ब्रडवे इन्फोसिस छ तिनकुनेमा, सबैलाई यहाँ आउन अनुरोध गरेँ मैले। अब हामी एउटा छोटो सेगमेन्टमा जाउँ, रियल स्टोरी टाइमको एउटा सेगमेन्ट।
हजुर,
केही प्रश्न गर्छु, एकदम छोटो उत्तर दिनु होला।
हस्, म कोसिस गर्छु।
पढ्न चाहेर पनि पढ्न नभ्याइरहनु भएको कुनै पुस्तक छ?
मैले पढ्न चाहेर पनि पढ्न नभ्याइरहेको पुस्तक अहिलेको अवस्थामा महाभारत।
ओके। यस्तो खानेकुरा जुन चाहिँ छैन अथवा सकियो, कहिल्यै पाउँदिनँ भन्ने लाग्यो भने जीवन निरस हुन्छ जस्तो लाग्ने खानेकुरा के छ?
त्यस्तो चाहिँ केही पनि छैन मेरो लागि।
सबै मनपर्छ?
सबै मनपर्छ र सबै बिना पनि म बस्न सक्छु।
ओके, भनेपछि जेमा पनि एकदम खुसी। ओके। साथीभाइले बेला बेलामा भेटघाट हुँदा, जमघट हुँदाखेरि तिमी त ठुलो मान्छे, ल आजको बिल तिमीले तिर भनेर महँगो बिलमा पार्नु भएको छ कि छैन?
त्यस्तो भएको छैन, त्यस्तो भएको छैन।
अहिलेसम्म भएको छैन।
प्राय साथी कतिपटक त साथीभाइले नै तिरिरहनु भएको हुन्छ, कतिपटक मिलेरै तिरिरहेका हुन्छौँ, कतिपटक कसैले नभनिकन आफै तिरिरहेको हुन्छु।
आफैले
सो त्यो त्यस्तो परेको छैन।
परेको छैन। बुबा हुन चाहिँ गाह्रो रहेछ कि बुबा बाहेक अरू सबै हुन गाह्रो रहेछ? के गाह्रो लागेको छ?
बुवा नहुँदा बुवा हुन गाह्रो रहेछ। मैले रिसेन्टली नै बुवा गुमाएको हो, झन्डै 1.5 वर्ष 2 वर्ष हुन आँट्यो।
ओके।
र बुवा नभएपछि अब बुवा हुन चाहिँ गाह्रो हुँदो रहेछ। बुवा हुन्जेलसम्म चाहिँ आफूलाई बुवा हुँदाखेरि पनि त्यति गाह्रो फिल भएको थिएन।
भएको थिएन।
सो त्यो एउटा चाहिँ नि मैले मिस गरेको पाटो हो, होइन।
भोलि बिहान उठ्नुभयो एकदमै सुन्दर युवती भएर, के गर्नुहुन्छ पहिलो कुरा?
ऐनै हेर्छु होला।
ओके। कफी डेटको लागि भोलि अफर छ कुनै एउटा सेलिब्रेटीसँग, बलिउडको, कोसँग जानुहुन्छ?
बलिउडको सेलिब्रिटीसँग कफी डेटको लागि अफर छ भने त अमिताभ बच्चनसँग जान्छु।
वाउ। कोहीबाट केही कुरा उधारो लिन पाए हुन्थ्यो नि जस्तो लागेको छ?
कोहीबाट भन्दा पनि धेरै धेरै छन् त्यस्ता व्यक्तिहरू जोसँग केही न केही उधारो पाएदेखि हुन्थ्यो जस्तो लाग्छ। कसैको त्यो सोच्ने तरिका उधारो लिन पाए हुन्थ्यो जस्तो लाग्छ, होइन। पीयूष पाण्डे जसले अहिले भर्खरै बित्नुभयो, उहाँको सोच्ने तरिका त्यो गजबै थियो विज्ञापन क्षेत्रमा, उहाँले यस्तो सोच्न पाए त भन्ने फिल हुन्थ्यो, होइन।
चाहिँ छ।
अनि कहिलेकाहीँ केही व्यक्तिहरूको एकदमै रोमाञ्चक एडभेन्चर्सहरू देख्दा ओहो, यस्तो गर्नु पाए त भन्ने यस्तो फिल हुन्छ। त्यस्तो छ।
ओके, केही कुरा छान्न पर्यो होइन, सबै कुरा सकियो, दुनियाँ सकियो मान्नुहोस्, लास्ट एउटा लाइफ लाइन बाँकी हुनुहुन्छ, कसलाई फोन गर्नुहुन्छ?
लास्ट लाइफ लाइन बाँकी भयो भने त मैले आमालाई फोन गर्छु।
ओके, मेरो मोबाइल कि एनटिसी?
मेरो मोबाइल।
अब एम्बार्क एकाडेमी कि संस्कृति इन्टरनेसनल स्कुल?
संस्कृति इन्टरनेसनल स्कुल।
भक्तपुर दरबार स्क्वायरमा भएको त्यो मेला कि परान मुभीको हरेक रात?
यो चाहिँ दुइटै गाह्रो कुरा हो। यो दुइटै गाह्रो किनभने यो दुइटै मनबाट गरिएका कामहरू हुन् र त्यो मनबाट गरेको कामलाई छान्नलाई चाहिँ गाह्रो हुन्छ।
छान्न सक्नु भएन?
सकिँदैन।
ओके, गीत सुन्नु पर्दा अब हजुर त आफै पनि लिरिक्स लेख्नुहुन्छ, रोमान्टिक सङ कि देश प्रेमका गीतहरू?
मलाई चाहिँ गहिरो मिनिङफुल सङ्ग्स,
जसले छुओस् मनलाई,
जसले छोओस् र त्यसले छुँदै गर्दा त्यो रोमान्टिक पनि हुनसक्छ, देश प्रेमको पनि हुनसक्छ, त्यो वेदनाको पनि हुनसक्छ, ट्रेजिक पनि हुनसक्छ, तर गहिरो मिनिङफुल गीतले नै छुन्छ सधैँ मलाई।
एड एजेन्सी कि movie production?
Ad agency. Ad एजेन्सीले नै मुभी प्रोडक्सनमा छिराएको हो मलाई।
अब अन्तिम प्रश्न, अहिले राइट now मलाई केही भनिदिन पर्यो भने के भन्नुहुन्छ इन्स्टेन्टली?
मैले तपाईँलाई भन्नु पर्यो भने सायद तपाईँले पनि आफूले एक्सप्लोर गर्नुपर्ने आफ्नो क्षमता अनुसारको काम गर्न सक्नु भएको छैन या गर्नु भएको छैन, आँट आएको छैन, आँट लिएर आउनुहोस् भन्छु।
त्यसको लागि thank you so much. कोही त गाइड गर्ने मान्छे चाहिन्छ होइन? Thank you so much for that. आजको हाम्रो भेट, यो गफ गाफ मैले त यति धेरै इन्जोय गरेको छु। सुन्ने हामीलाई सुनेर साथ दिने हेर्ने मित्रहरूले पनि एकदम इन्जोय गर्नुहुन्छ, म विश्वस्त छु होइन। यो भेट फेरि पनि भइराखोस्। कुरा गर्ने चिजहरू यति धेरै बाँकी छन्, समयले भ्याइएन। जे गरिरहनु भएको छ, जति सफल समृद्ध भएर अगाडि बढ्नु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना। आजको समयको लागि thank you so much.
Thank you so much. मलाई पनि बोलाएर यहाँ मौका दिनुभयो बोल्नको लागि। र मैले सधैँ सबैलाई भनिरहेको, लड्यौ त कत्रो ठुलो कुरा भयो र नउठ्यो पो ठुलो कुरा हुन्छ, हार खायौ त के नै बित्यो र हरेस खाए पो सबै कुरा बित्छ। यो मेरो गीतको लाइन हो। यसैबाट म सबैलाई केही न केही अरूको लागि पनि गर्नुहोस्। हामीले अरूको लागि गर्ने काम हामीलाई लाग्छ अरूको लागि गरेको, तर त्यो आफ्नै लागि गरेको हो, आफ्नो मिठो निन्द्राको लागि गरेको हो। म सोसियल वर्कमा एकदमै विश्वास गर्ने मान्छे र सोसियल वर्क गरेको पनि आफ्नै लागि हो। मैले म मिठो निन्द्रा सुत्न सकौँ भनेर त्यो गरेको हो। त्यही भएर मिठो निन्द्रा चाहनुहुन्छ भने केही न केही राम्रा कामहरू आफ्नो लागि भन्दा पनि अरूको लागि राम्रो हुने काम गर्नुहोला भनेर भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. आज हामीसँग हुनुहुन्थ्यो रञ्जित आचार्यज्यू, जोसँग के के विषयमा कुरा गरियो भनेर अब फेरि मैले सम्झिनुपर्छ, किनकि यति धेरै कुरा भयो, यति धेरै नयाँ कुराहरू जानियो, सुनियो, अनि मलाई लाग्छ जीवनको एउटा पल्टाउने त्यो पानामा यो कथाहरू लेखिन्छ, किनकि यी चिजहरूले अब कसरी अगाडि बढ्ने र आफूले आफूलाई कसरी चिन्ने भन्ने कुरा पक्कै पनि प्रष्ट पारेको छ। रियल स्टोरी टाइममै छौँ हामी, हामीलाई सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। पक्का पनि यो एपिसोडलाई लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला। रिपिटेडली हेरेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। फेरि उहाँ जस्तै को विशिष्ट व्यक्ति हेर्न चाहनुहुन्छ हामीसँग यहाँ, हामीलाई कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यतिन्जेलसम्म हामी फेरि उपस्थित हुनेछौँ। यो साथ, यो माया अनि यो भरोसा रहिरहोस्। नमस्कार।